ठुल्ठुलो हिपहप पेन्ट होइन, त्यसपछि डक्टर त्यो के अरे ऊहरूको सुज होइन, अनि त्यसपछि टी सर्ट त्यस्तै, अनि म ड्युड्याकहरू बान्ने क्या, तिम्रो पछाडि पुरै यत्रो यत्रो त्यो निकालेर बान्ने, हिपहप टोपी लाउने होइन।
अँ, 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 अँ,
अनि अब गर्मीको बेला के अब जीबी अब आफै सोच न, त्यो नर्मल यस्तै टी सर्ट लाएर हिँड्दा त गर्मी हुन्छ, त्यो हिपहप लुगा लाएर अनि चोक चोकमा हिँड्दा त मान्छे छक्कै पर्थ्यो भने मलाई देख्दाखेरि।
उम्, अँ, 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 अँ। अब त्यतिखेर त्यो नौलो पनि भइहाल्यो होइन।
हजुर,
अनि त्यसरी हिँडिरहँदाखेरि चाहिँ जो साथी सङ्गी भयो, आफन्त, अब फ्यामिलीभित्र बाबा मम्मी दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो होला, अनि यसरी नहिँडै कसरी हिँडेको मान्छेले यस्तो भन्न थाले भनेर अलिकति त्यो प्रेसरका कुराहरू आउँदैन थिए?
आउँथ्यो आउँथ्यो यार, त्यो चाहिँ आउँथ्यो। तर मलाई मेरो मम्मी दिदीबहिनीले चाहिँ सपोर्टै गर्ने होइन, किनभने म अलिक एक्स्ट्रै थिएँ क्या सानैदेखि नै।
अँ,
त्यो मेरो स्कुलदेखि मेरो चाइल्डहुड मेटहरू सबैलाई थाहा छ कि यो एक्स्ट्रै थियो भनेर।
अँ, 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 अँ,
बुवाले चाहिँ अलिकति जे भने अब एउटा घरको चाहिँ खम्बा होइन, बाउले चाहिँ अलिकति गाली गर्ने क्या, के लुगा लाएर हिँडेको यो, त्यहाँ चोक चोकमा तेरो छोरा बाउलाई पनि भन्थ्यो भनेर भन्थ्यो क्या मलाई।
अँ, अँ, अँ। यो कार्यक्रम चाहिँ उद्योग वाणिज्य सङ्घले जे जे गरे पनि ओके, त्यो देखियो होइन।
हजुर, हो नि हो नि।
जहिले किन यो चाहिँ विवादमा ल्याइदिन्छ क्या ब्रदरहुडलाई चाहिँ?
यस्तो क्या, मैले देखेको जिल्लामा चाहिँ ब्रदरहुडलाई नै खासै भने जिल्लाको मान्छेले मान्नुपर्छ नि, आँट गरे होइन र, होइन यत्रो यत्रो कार्यक्रम गर्ने आँट गरे होइन कि जुन यो आयो नि तिमीले भने जस्तै लुट्यो भन्दाखेरि चाहिँ कहिले त्यो रेटको बारेमा हो क्या, कुनै टिकट चाहिँ सस्तो छ, कुनै बेला चाहिँ महँगो छ, आर्टिस्ट पनि त्यही अनुसारको छैन र कि जिल्लाको एउटा कुनै चाहिँ संस्था हुन्छ अथवा प्रशासनले तोकिदिनु पऱ्यो क्या सबै आर्टिस्टको एउटै रेट होइन।
अँ, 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 उम्, उम्,
आज एलिना चौहानको रेट पनि चाहिँ 1 लाख छ भने राजु लामालाई पनि 1 लाख रुपियाँ तोकिदिनु पऱ्यो क्या।
उम्,
ए यार, आर्टिस्टहरूको छुटछुटै रेट छ। तिमी भन त, म तिमीलाई एउटा प्रश्न सोध्छु क्या, राजु लामा जस्तो लेजेन्ड होइन, जस्तो अहिले जेम्सी, कतिले जेम्सीको बारेमा थाहा छैन क्या भाइ, ए एउटा ऱ्यापर आयो गीत गाए गयो भन्ने टाइपको सोध्छ क्या।
अँ, उम्,
जेम्सी अहिले उसलाई हेर्नलाई मात्रै तिम्रो चाहिँ आज हो क्या अरे, सुगरमा एउटा चाहिँ एनिभर्सरी छ क्या, इन्ट्री टिकटको 2000 छ हेर्नलाई मात्रै।
उम्। आयोजना यिनीहरू नै गर्छ, यिनीहरू नै मान्छे कुर्छन् पनि भन्छ क्या फेरि।
ए त्यो चाहिँ त्यो एकदम रङ हेर्थ्यो होइन होइन होइन, यस्तो यस्तो होइन, मान्छेले मैले भनेँ नि भएको एउटा हुन्छ, हल्ला गरिदिने अरू हुन्छ क्या।
अँ, जस्तै अस्ति पनि त्यो कुरो त आइरहेको थियो नि होइन, जस्तै त्यहाँ होला त्यहाँ म्यासेज गलत गयो होला। अँ, अँ,
जस्तै तिमीले त्यहाँनिर देख्यो त्यो मान्छेको राम्रो नियत थियो, हाम्रो भाइहरूले हात हाले होइन नि, त्यहाँ झगडा पर्दा छुटाउनु गएको यार, छुटाउनु जाँदाखेरि त्यो बिचरा स्वयंसेवकले नि भेटेपछि उसले चाहिँ त्यो प्रतिकार गरे भन्छु कि म त, त्यो पनि त्यस्तो नराम्रो त केही गरेको थिएन।
अँ, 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 अँ,
लास्टमा त बाउन्सरले त निकाल्दै हो त, लक लाएर उसलाई बाहिर निकाल्दै थियो, जे गर्छस् बाहिरै गर भने।
अँ, उम्।
मैले
जस्तै आयोजक टिमकै स्वयंसेवकलाई हात हालेको दर्शकले।
उसले छुटाउनु गएको त्यहाँ उनीहरूले दर्शक दर्शक बिचमा झगडा भएर रहेछ है, झगडा मैले पछि भिडियो हेरेँ क्या, एकजना भाइकोमा भिडियो रहेछ क्या होइन, उसले त्यो खिच्दा खिच्दैमा परेको रहेछ।
अँ, अँ, झगडा भयो। अँ, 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 अँ,
अनि यहाँबाट हाम्रो भाइहरू चाहिँ त्यो जुन त्यो बारबाट नागेर गएर छुटाउन गएर रहेछ कि भाइहरू चाहिँ, अनि छुटाउन जाने क्रममा चाहिँ अनि त्यो भाइलाई नै हात फर्काइदिइसकेपछि त अब यो यङ्स्टरहरू त हो, अनि उसले पनि अलिकति प्रतिकार गरेर रहेछ क्या, त्यही पनि त्यस्तो केही पनि गरेको छैन भाइ, बाहिर पठाइदिइहाल्यो।
अँ, ए ए, अँ, त्यो रोक्नको लागि माहौल।
अब हल्ला त यहाँ यस्तो भइदियो क्या, मैले भनेँ नि अब अश्विन जङ थापालाई हेर्ने नजर, मलाई हेर्ने नजर, अब भने नि ऱ्यापरहरू भन्ने साथ यिनीहरू चाहिँ अर्गनाइजर भन्छ, गुन्डाहरू भनिदिने के भनिदिने हो त भाइ, व्यवसाय गरेर बसेको मान्छे व्यवसाय होइन हामी।
अँ, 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 एउटा न्यु पायो अब। अँ, अँ, अँ,
अहिले पनि त जिल्लामा कति छ क्या त्यस्तो ट्यालेन्ट, तर खोइ त प्लेटफर्म, अब प्लेटफर्म क्रिएट गरौँ भन्यो खुट्टा तान्ने मान्छे धेरै, सपोर्ट छैन।
अँ, छैन। उम्,
मान्छेले के देख्छ भने मैले भने नि तिमीले केही कुरा गर्दाखेरि ब्याक चाहिन्छ कि चाहिँदैन, केही कुरामा इन्भेस्ट गऱ्यो भने दुःख गरेपछि कमाइन्छ पनि, तर आफूले मान्छेले चाहिँ कसो भने हामीले कमा मात्रै हेर्ने क्या, तर त्यहाँबाट निस्केको जस्तै छ नि ट्यालेन्टहरू।
उम्, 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 अँ,
सिन्धुली जिल्लामा त मैले लगभग लगभग मलाई लाग्छ कि अझै पनि यति धेरै मैले त्यहाँ हो नि, जस्तै त्यो हाम्रो बहिनी छ नि हाम्रो के अरे एन्जिला पनि त अहिले चाहिँ त्यो कन्सर्टहरूमा चाहिँ मजाले गाएर हिँडिरहेको छ, उसले कति गीतहरू निकालिसकेको छ।
धेरै। अँ, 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 एन्जिला। अँ, अँ। स्वागत छ तपाईँलाई आज यो पोडकास्टमा।
एकदम मन हृदयदेखि धन्यवाद। जस काठमाडौँ बसेर पनि जिल्लामा चाहिँ जीवीले चाहिँ यो पोडकास्ट गरेर देखेर चाहिँ एकदम खुसी लाग्थ्यो कि मलाई, सोच्थेँ क्या म कहिले चाहिँ जाने हो जीवीसँग भेट्ने हो पोडकास्ट दिने भन्ने।
अँ, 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 उम्।
त्यो जीवीलाई भन्दा नि मलाई मेरो चाहिँ सपना पुरा भयो आज।
मैले पनि धेरै चाहिरहेको थिएँ, गरौँ गरौँ भनेको थिएँ। अलि अगाडि तपाईँ सिन्धुली आउनु हुँदाखेरि पनि गर्ने कुरा थियो, टाइम नमिलेर त्यत्तिकै भयो।
हो, त्यो अलि हतार हतारमा आइने है, त्यो बिजनेस त्यस्तै बस्छु भन्यो बस्छु भन्यो, अब तिम्रो कस्तो भन्यो भने आयो प्रोग्राम गऱ्यो, फेरि भोलिपल्ट आफ्नो बिजनेसलाई पनि सम्झिनु पर्ने हुन्थ्यो क्या।
योचोटि चाहिँ यो अहिले हतार हतारै भयो। अँ, उम्,
अनि यो ताल चाहिँ बरु अलिक ब्रेकै लिने, किनभने धेरै दिनको प्रोग्राम हो, रेस्ट पनि भयो, जिल्लामा बस्ने मौका पनि धेरै दिनसम्म बस्ने मौका पनि पायो होइन, फाइनली यहाँ पनि आइयो।
हो, हो, रेस्ट पनि भयो नि त अहिले। उम्, उम्, उम्। मैले सुरुमा तपाईँलाई चिन्दाखेरि चाहिँ तपाईँ एकदम ऱ्यापर, होइन, सिन्धुलीमा अब त्यति बेलामा होइन यो अनौठो लाग्थ्यो नि त, ऱ्यापर भनेपछि, ऱ्याप गीत भनेपछि त।
हो नि, अनि
अब अहिले चाहिँ अलिअलि अब सबैले त्यसलाई फलो गर्न थाले, अब यो नौलो कुरा रहेन।
हो
अब त्यति बेला तपाईँ, मैले सुनेको तपाईँ जति बेला यो ऱ्यापमा लागेर नि ड्रेसअप त्यो अनुसारले ऱ्याप गरी हिँड्दाखेरि चाहिँ, गाई हिँड्दाखेरि चाहिँ मान्छे एकदम छक्क परेर हेर्थ्यो अरे होइन, त्यहीँबाट सुरु गर्नु।
हजुर, हो नि। कस्तो अब भन न, हाम्रो जिल्ला कस्तो थियो पहिला, यो बाटो पनि बनाएको थिएन क्या।
अँ अँ
जुन बेला मैले चाहिँ ऱ्याप गर्थेँ, अझ त्यतिखेर चाहिँ मैले फिचरिङ ऱ्याप गर्थेँ कि भन्नाले अरूको गीतमा यसो नाच्दाखेरि होइन बिचमा जाने ऱ्याप गर्ने गर्थेँ।
उम्, उम्,
म पहिलादेखि म सिन्धुली जिल्लाको, मलाई लाग्छ कि म पहिलो हिपहप पनि हो जस्तो लाग्छ क्या, जसले ठुल्ठुलो ब्यागी पेन्टहरू लाउने, टी सर्ट लाउने, जुत्ता लाउने होइन।
अँ, उम्, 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 अँ,
अनि त्यो बेला चाहिँ जस्तै अब भनौँ न यही पानीट्याङ्कीतिर कहिले कतै घुम्न मन लाग्छ नि, अनि म त्यो ड्युड्याक सुड्याक बाँधेर हिपहप टोपी लाएर यसरी आउँदाखेरि मलाई मान्छेले हेर्थ्यो क्या, किनभने सबजना नर्मल ड्रेसमा यो चाहिँ कस्तो खाले मान्छे हो भने हेर्थ्यो क्या मलाई।
अँ, अँ, अँ,
मान्छे धेरै छक्क पर्थ्यो मलाई देखेर। अनि अब भन न त्यो बेला अब लोकदोहोरीको टाइमहरू थियो होइन, अब भर्खर पप सङहरू आउने बेला मैले जिल्लामा आँट गरेँ।
उम्, उम्, अँ,
अब जीवी म चाहिँ एउटा ऱ्यापर बन्छु, छुट्टै विधामा चाहिँ इस्टाब्लिस हुन्छु भनेर आँट गरेँ मैले त्यो बेला।
अँ, अँ। अब त्यतिखेर मान्छेले कुरा त गर्थे होला, यहाँले भनिहाल्नुभयो है, यो कहाँ के कतातिर लाग्ने भयो।
हो नि, कति ठाउँ त मान्छे हाँस्थ्यो भने मलाई देखेर क्या, त्यो मेरो गेटअपहरू देखेर, ठुल्ठुलो हिपहप पेन्ट होइन, त्योपछि डक्टर त्यो के अरे ऊहरूको सुज होइन, अनि त्योपछि टी सर्ट त्यस्तै, अनि म ड्युड्याकहरू बान्ने क्या, तिम्रो यो पछाडि पुरै यत्रो यत्रो त्यो निकालेर बान्ने, हिपहप टोपी लाउने होइन।
अँ, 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 अँ,
अनि अब गर्मीको बेला के अब जीवी अब आफै सोच न, त्यो नर्मल यस्तै टी सर्ट लाएर हिँड्दा त गर्मी हुन्छ, अनि त्यो हिपहप लुगा लाएर अनि चोक चोकमा हिँड्दा त मान्छे छक्कै पर्थ्यो भने मलाई देख्दाखेरि।
उम्, उम्, अँ, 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 अँ। अब त्यतिखेर त्यो नौलो पनि भइहाल्यो होइन।
हजुर,
अनि त्यसरी हिँडिरहँदाखेरि चाहिँ जो साथी सङ्गी भयो, आफन्त, अब फ्यामिलीभित्र बाबा मम्मी दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो होला, अनि यसरी नहिँडै कसरी हिँडेको मान्छेले यस्तो भन्न थाले भनेर अलिकति त्यो प्रेसरका कुराहरू आउँदैन थिए?
आउँथ्यो आउँथ्यो यार, त्यो चाहिँ आउँथ्यो। तर मलाई मेरो मम्मी दिदीबहिनीले चाहिँ सपोर्टै गर्ने होइन, किनभने म अलिक एक्स्ट्रै थिएँ क्या सानैदेखि नै।
अँ,
त्यो मेरो स्कुलदेखि मेरो चाइल्डहुड मेटहरू सबैलाई थाहा छ कि यो एक्स्ट्रै थियो भनेर।
अँ, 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 अँ,
बुवाले चाहिँ अलिकति जे भने अब एउटा घरको चाहिँ खम्बा होइन, बाउले चाहिँ अलिकति गाली गर्ने क्या, के लुगा लाएर हिँडेको यो, त्यहाँ चोक चोकमा तेरो छोरा बाउलाई पनि भन्थ्यो भनेर भन्थ्यो क्या मलाई।
अँ, अँ,
छ त्यस्तो कुराहरू छ।
अँ, अँ, अँ,
अब तर पनि मैले छोडिनँ, म डेडिकेटेड भएर लायो। जिल्लामा अरू सबैजना सबै विधामा हुँदाखेरि यही विधामा कोही पनि थिएन, जुन चाहिँ मैले स्टार्ट गरेँ होला, केही नर्मल कुराबाट स्टार्ट गरेँ होला, आज चाहिँ नेसनल लेभलमा पुगेँ होइन।
उम्, अँ,
तर जे होस् मैले स्टार्ट त गरेँ नि। अब अस्ति देखेन तिमीले त्यहाँ चाहिँ मैले एउटा स्ट्याटस राखेको भरमा सिन्धुली जिल्लाको भएभरको कतिजना भाइ ऱ्यापरहरू आएर आफ्नो पर्फर्मेन्स गरेको भनेपछि एटलिस्ट उनीहरूले ट्रेन्ड त फलो गरे नि होइन।
सुरुवात, अँ, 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 उम्,
मलाई चाहिँ त्यस्तो कुरामा प्राउड फिल हुन्छ फेरि
उम्। तपाईँ अलिकति नयाँ गर्न खोज्ने होइन, यहाँले भनिहाल्नुभयो नयाँ गर्न खोज्ने सिन्धुलीमा।
एकदमै एकदमै। हजुर,
अब सिन्धुली बिस्तारै बिस्तारै अलिकति फड्को पनि मार्दैछ होइन पहिलाभन्दा, तर त्यो बेलाको समयमा पनि तपाईँले केही नयाँ गर्न खोज्नुभयो होइन, नाच्छ सिन्धुली जस्ता चाहिँ इभेन्टहरू गर्नुभयो, सिन्धुली आइडल गर्नुभयो।
मार्दैछ धेरै नै। इभेन्टहरू गरेँ, सिन्धुली आइडल गरेँ, मिस टिन सिन्धुली गरेँ।
अँ,
त्यो यो नाच्छ सिन्धुली, सिन्धुली आइडल त छुट्टै भयो क्या, तर मिस टिन सिन्धुली गर्दाखेरि हाम्रो समाज कस्तो छ भन न, जहाँ चाहिँ छोरीचेली घरमै बसोस् होइन, छोरीचेली चाहिँ घरमै बस्नुपर्छ, पढ्नुपर्छ, अनि त्यो छोरीचेलीलाई चाहिँ बिहे गरेर पठाइदिने हो क्या भन्ने ठाउँमा मैले के सोच निकालेँ भन त, होइन छोरीचेली चाहिँ अगाडि बढ्नुपर्छ, हाम्रो जिल्लाबाट चाहिँ मिस नेपाल बन्नु पर्दैन र यार, हाम्रो जिल्लाबाट चाहिँ मिस वर्ल्ड बन्नु पर्दैन र।
अँ, अँ, उम्, उम्, अँ, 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 अँ,
म त त्यस्तो सोच बनाउँथेँ कि। अनि मैले बहिनीहरूलाई मोटिभेट गर्थेँ क्या, बहिनी किन तिमीसँग ट्यालेन्ट छ, आऊ सोकेस गरेर तिम्रो ट्यालेन्ट, उसले त आफ्नो ट्यालेन्ट देखाउनु पऱ्यो नि।
उम्, उम्,
भोलि जिल्लालाई रिप्रेजेन्ट गर्दाखेरि त अनि जब जिल्लालाई रिप्रेजेन्ट गर्छ नि त्यसपछि मात्रै प्राउड गर्ने हो र, अगाडि पनि त सपोर्ट गर्नु पऱ्यो नि।
अँ, उम्,
हो यस्तो यस्तो सोच आएर मैले हेर न, अब जस्तै सिन्धुली आइडल, मिस टिन सिन्धुलीहरू कसैले नसोचेको नसोचेको प्रोग्रामहरू गराएको छु कि मैले जिल्लामा।
उम्, उम्, उम्। अब अहिले हेर्दाखेरि अहिले पनि त केही इभेन्ट गर्न खोज्यो भने खुट्टा तान्ने, कुरा काट्ने होइन, त्यसलाई चाहिँ भाँड्न खोज्नेको सङ्ख्या अहिले पनि कमी छैन सिन्धुलीमा।
एकदम एकदम
अब त्यति बेला मिस सिन्धुली होइन, नाच्छ सिन्धुली, सिन्धुली आइडल जस्ता जो इभेन्ट गर्न चाहिँ कतिको सहज थियो?
धेरै गाह्रो थियो जीवी, धेरै गाह्रो थियो। अझ नाच्छ सिन्धुली गर्ने बेला त होइन, अश्विन हाम्रो चाहिँ ब्रदरहुड इभेन्ट एन्ड इन्टरटेनमेन्टको हाम्रो चाहिँ एमडी अश्विन हामीलाई त होइन, अब नाम चाहिँ नलिउँ होइन, त्यो ठुल्ठुलो हामीले मानेको व्यक्तित्वहरूबाट क्या, के गर्नु लाग्यो तिमीहरूले यो, त्यहाँ यस्तो कार्यक्रम पनि गर्छ, कोही आउँदैन तिमीहरूकोमा भन्थ्यो क्या।
उम्, अँ, अँ, उम्, अँ, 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 अँ,
भगवान् कसम हामीले त प्लान गर्थ्यो नाच्छ सिन्धुली, हामीले प्लान गरे है, कोही पनि आउँदैन तिमीहरूको प्रोग्राममा भन्थ्यो क्या। तर हामीले यस्तो चाहिँ मेहनत गऱ्यौँ, यस्तो मेहनत गऱ्यौँ कि सिन्धुली जिल्लामा होइन हामीले चाहिँ महानायक राजेश हमाल ल्याएर चाहिँ प्रोग्राम चाहिँ सक्सेस गऱ्यौँ क्या हामीले होइन।
अँ, अँ, उम्,
अब त्यो बेला त मैले भनेँ नि, जस्तै सपोर्ट गर्ने त जिल्लामा कोही पनि हुँदैन र होइन। मैले देखेको कुरा, म चाहिँ फेरि मनको कुरा सबै भनिदिन्छु होइन, किन भन्दाखेरि चाहिँ मैले त्यत्रो इभेन्ट गर्दाखेरि आज देखेन, मैले सिन्धुली छोडेर म काठमाडौँ जानु परेन, जीवी जानु परेन, मैले यहाँ भविष्य नदेखेरै गएको।
उम्, अँ, अँ, उम्, उम्, अँ, उम्,
अनेस्टली मलाई यदि सपोर्ट गरिदिए भए आज सिन्धुली आइडल सिजन 5 आइसक्थ्यो, थाहा छ?
अँ,
किन रूपा बहिनीले स्वरूपराज आचार्यहरूसँग गाएन र, अस्मिता बहिनीले चाहिँ त्यत्रो ठुल्ठुलो चाहिँ म्युजिक भिडियोहरू खेलेन र त्यसपछिको भाइहरूले पनि त कतिपय भाइहरूले चाहिँ अहिले पनि काठमाडौँको लन्चहरूमा चाहिँ म्युजिक बजाएर चाहिँ गीत गाएर चाहिँ महिनाको चाहिँ 30-40 हजार कमाइरहेछ। किन अहिले पनि त जिल्लामा कति छ क्या त्यस्तो ट्यालेन्ट, तर खोइ त प्लेटफर्म। अब प्लेटफर्म क्रिएट गरौँ भन्यो, खुट्टा तान्ने मान्छे धेरै, सपोर्ट छैन।
छैन।
मान्छेले के देख्छ भने मैले भने नि, तिमीले केही कुरा गर्दाखेरि ब्याक चाहिन्छ कि चाहिँदैन? केही कुरामा इन्भेस्ट गऱ्यो भने दुःख गरेपछि कमाइन्छ पनि, तर आफूले मान्छेले चाहिँ कसो भने हामीले कमा मात्रै हेर्ने क्या, तर त्यहाँबाट निस्केको जति छ नि ट्यालेन्टहरू सिन्धुली जिल्लामा त मैले लगभग लगभग मलाई लाग्छ कि अझै पनि यति धेरै मैले त्यहाँ हो नि, जस्तै त्यो हाम्रो बहिनी छ नि हाम्रो के अरे एन्जिला पनि त अहिले चाहिँ त्यो कन्सर्टहरूमा चाहिँ मजाले गाएर हिँडिरहेको छ, उसले कति गीतहरू निकालिसकेको छ।
धेरै। एन्जेला।
अनि हिजोको दिनमा त्यो फिल्ड नभइदिए भए आज ऊ पनि घरमै थन्केर बस्दैन थियो होइन। छोरा होस् छोरी होस्, ट्यालेन्ट छ भने अगाडि बढ्नै पर्छ। अनि म चाहिँ यस्तो कुरालाई सपोर्ट गर्ने मान्छे हो फेरि
अब त्यति बेला यो सबै कार्यक्रम सुरु गर्न चाहिँ आर्थिक कुरा त मेनै रहन्थ्यो, कसरी जुट्थ्यो त्यतिखेर?
हो।
स्पोन्सरहरू कतिको पाइन्थ्यो कि गोजीबाटै हालेर सुरु गर्नुभयो कि?
यस्तो थियो। अब सुरुवात त हामीले गोजीबाटै गरे, तर जब नाच सिन्धुलीको सक्सेस भयो नि होइन, नाच सिन्धुली एकजना हाम्रो दाइ राज पाखरिन दाइले चाहिँ ल्याएको कन्सेप्ट थियो, त्यसलाई चाहिँ साथ दियो, त्यसमा चाहिँ मैले भिजन दिएको क्या, मैले सपोर्ट गरेको त्यसमा, किनभने म अलिकति चाहिँ ऱ्यापमा राम्रै भइसकेर नेसनल लेभलमा पुगिसकेको थिएँ होइन, र मेरो फ्यान फलोवर सिन्धुलीमा राम्रै थियो क्या, किनभने जिल्लाको पहिलो ऱ्यापर होइन, ऱ्यापमै ऱ्याप विधा भनेपछि अहिले तिमीलाई लाग्छ थाहा नै होला, जस्तै हिजो जेएमसीकोमा हेर न कति चाहिँ हजारौँ क्राउड आयो, यङ्स्टरको लागि त ऱ्यापर छुट्टै हो क्या होइन।
सही सही।
मैले भने नि मान्छेले ऱ्यापर भन्ने साथ अर्कै कुरा चाहिँ बुझ्छ होइन, तर त्यो ऱ्यापमा भएको शब्द सुन्यो भने फेरि यति राम्रो हुन्छ नि, किनभने त्यहाँ आफ्नो जीवनीदेखि लिएर आफूले देखेको कुराहरू बनाएको हुन्छ क्या। अनि त्यो बेला चाहिँ हामीले स्टार्टिङ गर्ने बेला त हामीलाई त कसैले सहयोगै नगरे हो जिबी, हामीले आफ्नै खर्चबाट गरे। तर जब नाच्छ सिन्धुली चाहिँ सक्सेस भयो, पवित्र अछामी बहिनी होइन, ऊ बिचरा उता कहाँ कारघरतिरको बहिनी हो नि त, उसँग त ट्यालेन्ट भएको बहिनी, तर पनि उसको त्यो केही पनि थिएन उसले देखाउनु पर्ने ठाउँ क्या। तर लास्टमा उसले नाच्छ सिन्धुली पनि यति नाम कमायो, यति नाम कमायो कि उसको सक्सेस देख्दाखेरि हामीलाई चाहिँ बजार बजारमा हिँड्दाखेरि यति धेरै धेरै व्यक्तित्वहरूले बोलाउँदै ल बधाई छ बधाई छ भन्थ्यो क्या। त्यसपछि चाहिँ अलिकति सिन्धुली आइडल गर्दाखेरि चाहिँ मलाई सहज चाहिँ भयो, किनभने दुई चार ठाउँबाट चाहिँ ल है हजुरले चाहिँ एकदम, म फेरि not only the rapper क्या, म चाहिँ फेरि अब होस्ट पनि हो नि त होइन, अनि म होस्टहरू गर्दाखेरि चाहिँ ल है हजुरले चाहिँ यसो मेरो कम्पनीको के भनिदिनु पर्थ्यो भने चाहिँ धेरै होइन क्या भाइ, थोरै क्या, अब यति उति के भनेर होइन, थोरै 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 थोरै, तर मैले के गर्थेँ भने एकजनाबाट धेरै होइन क्या, बरु 10जनाबाट थोरै थोरै लिएर चाहिँ मैले कार्यक्रम चाहिँ गरेको छु फेरि।
अब अहिले यहाँले जुन भन्नुभयो नि, ती जति पनि तपाईँले पहिला गर्नुभएको थियो, अब यो रोकिरहेछ, अहिले रोकिरहेछ नि त।
हजुर हजुर हजुर।
अब यो आउने सम्भावना, फेरि सुरु हुने सम्भावना चाहिँ के छ?
अब यस्तो छ, अब यो बिचमा अलिकता चाहिँ त्यस्तै भएको थियो क्या होइन, अनि त्यसले गर्दाखेरि चाहिँ यो रोकिएको थियो। तर अहिले चाहिँ we are planning है, अहिले चाहिँ हामी चाहिँ यसो हेऱ्यो, जस्तै युट्युबतिर अहिले त तिम्रो चाहिँ सबै यो चाहिँ के भन्छ यसलाई मिडियाको जमाना छ नि त होइन, अब टिकटकमा देख्छु, इन्स्टामा देख्छु, फेसबुकमा देख्छु, यहाँको कति भाइ बहिनीहरूले आफ्नो ट्यालेन्ट चाहिँ सोकेस गरेर देख्छु क्या। अनि मलाई के लाग्छ भने एकचोटि चाहिँ मैले फेरि सिन्धुली आइडल सिजन 3 भनेर निकाल्ने हो कि होइन, अझै जम्छ कि निकाल्ने हो कि।
अब अझ जम्छ कि भन्ने?
अब निकालेपछि चाहिँ जस्तै ब्रदरहुडले अहिले जुन गरेको छ नि, जुन ब्रान्ड बन्यो नि यार, ब्रदरहुड त सिन्धुलीमा ब्रान्ड बनेर ब्रदरहुडले त आफ्नो ब्रान्ड चाहिँ निकाल्यो क्या। अनि यो ब्रदरहुडसँग चाहिँ जुन प्रिन्स राजको चाहिँ समन्वय हुँदाखेरि चाहिँ मलाई लाग्छ कि अब हामीले यदि गऱ्यौँ भने ग्रान्ड सक्सेस हुन्छ जस्तो लाग्छ क्या। त्यति धेरै मेसेज गर्छ यार जीबी, मैले भनेन त्यो ऱ्यापको एउटा स्ट्याटस राख्दा त ऱ्यापरहरूले मलाई दाइ हामी पनि गर्छु, इभन बहिनीहरू थियो हो मसँग, हामी पनि ऱ्याप गर्छु नि भनेको थिएँ, मैले आऊ पनि भनेको थिएँ। तर मलाई लाग्छ कि बिचरा त्यो बहिनीलाई आफ्नो घरको समाजको डर भएर पनि आएन कि जस्तो लाग्यो क्या मलाई।
ए अस्तिको कार्यक्रममा है?
मलाई आएको थियो दुईजना बहिनी आएको थियो, मलाई मसँग मेसेज छ है, फेरि मैले लास्टमा भिडियो पनि देखाइदिउँला है। त्यो बहिनीले पुरै ऱ्यापै मलाई पठायो क्या भिडियो, दाइ म पनि आज पर्फर्मेन्स गर्छु है भनेर। मैले ओहो ल एकदम मलाई त झन् तिमी आयो भने तिमीलाई त म एकदम स्पेसल एपिरेन्स गराउँछु ल आऊ भने, किन लेडिज देखेर क्या सिन्धुलीमा हेर न। त्यही भएर अब एकचोटि चाहिँ यो तिमीले भने जस्तै अब यो आउँछ, तर आइसकेपछि तर खत्रै तरिकाले आउँछ फेरि।
ल, त्यसको लागि धेरै धेरै शुभकामना पनि छ।
Thank you so much.
अब अर्को कुरा चाहिँ मैले जोड्न आँटेको, जस्तै सिन्धुलीको ऱ्यापर स्टेज चढ्नको लागि होइन, जस्तै अब यो नाच्छ सिन्धुली विनरदेखि लिएर होइन, सिन्धुली आइडल विजेता अहिले कहाँ कहाँ छन्, के के छन्, सिन्धुलीमा हरेक इभेन्ट हुन्छन् होइन, जस्तै महोत्सव लाग्छ, फुड फेस्टिभल लाग्छ, अनि तिनीहरूलाई चाहिँ माथि ल्याउनको लागि चाहिँ फेरि पनि प्रिन्स राजै स्टेज चढ्नुपर्ने।
होइन हजुर हजुर हजुर
जस्तो अस्ति कार्यक्रम मैले देखेँ नि त, मलाई पनि थाहा थिएन क्या, त्यो एउटा हाम्रो बहिनी चाहिँ विनर रहेछ क्या, मलाई थाहा थिएन है, मैले देखेको बोलेको अहिलेसम्म रचना थापा बहिनी, मैले देखेको बोलेको चिनेको, तर त्यसरी कसैले पनि उसलाई स्टेज चढाएको थिएन।
ओ हाम्रो रचना थापा बहिनी, ओ यस यस होइन यस्तो होइन, यस्तो हो रहेछ, होइन यस्तो हो।
यो चाहिँ किन भइरहेको छैन? हाम्रो सिन्धुलीमा रहेछ नि त।
यसमा नेगेटिभली भन्दा नि म पोजिटिभली कसरी लिन्छु भने नि, जस्तै इभेन्ट कम्पनी सिन्धुलीमा छैन क्या, जुन अहिले आएर ब्रदरहुड भयो हो नि त होइन। तर कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने जीवी, मसँग ट्यालेन्ट छ भने मैले यदि त्यो कुरा चाहिँ सोकेस गर्नु छ भने मैले कन्ट्याक्ट गर्न जानुपर्छ क्या,
आफूले पनि।
आफूले पनि त कन्ट्याक्ट गर्न जानु पऱ्यो नि। जस्तै म आज चाहिँ जीबी पोडकास्टमा आएर दुई शब्द भन्नुलाई त मैले जीबीसँग कन्ट्याक्ट गरेँ हो नि त, होइन र? जीबीलाई पनि प्रिन्स दाई चाहिएको थियो र जीबी मसँग कन्ट्याक्ट गरे हो नि त होइन। त्यो हुनुपर्छ क्या। अब जस्तै मसँग ट्यालेन्ट छ अनि चाहिँ ब्रदरहुडले अब हामीलाई चाहिँ खोज्दै आओस् अनि मात्रै म जान्छु भन्ने पनि त गर्नु भएन क्या। मेरो चाहिँ अब त्यो ऊ है धारणा। किन भन्दाखेरि चाहिँ यदि मलाई लाग्छ क्या, अब जस्तै अश्विन जङ थापा पनि जुन चाहिँ प्लेटफर्म दिनेमा एउटा चाहिँ सिन्धुलीको एउटा चाहिँ राम्रै नाम चलेकै चाहिँ युवा हो क्या, उसले धेरै नै गरेको छ जिल्लाको लागि होइन। उसलाई पनि त यदि त्यो म्यासेज गरिदिए भए उसको त्यत्रो टिम छ नि त, उसको लगभग लगभग मलाई लाग्छ ब्रदरहुडमा टिमै लगभग लगभग 40 to 50 यङ्स्टर्सहरू छ क्या, केटाकेटीहरू गरेर क्या। यदि कसैलाई कन्ट्याक्ट गरिदिए भए उसले नाइ त भन्दै भनिदिन्थ्यो होला नि त, किनभने एउटा टाइटल बोकिसकेको टाइटल होल्डरहरूलाई उसले नाइ भनिदिन्थ्यो होला क्या।
सही सही हो।
तर कस्तो भयो भने मसँग चाहिँ अलिकति चाहिँ सजिलो मान्ने भयो क्या यहाँको बच्चाहरूले, कस्तो भने दाइ मलाई दिन्न चान्स म गर्छु नि भन्ने भयो, किनभने मैले प्लेटफर्म पनि दिइरहेको भएर। अनि मैले चाहिँ फ्याट्ट यो कुरा राख्नु ब्रदरले ओके भनिरहेको छ त, चान्स पनि दिइरहेको छ नि होइन। त्यो चाहिँ के भयो भने उनीहरू कन्ट्याक्टमा नआएर, यदि कन्ट्याक्टमा आइदियो भने ब्रदरहुडले दिन्छ यार,
जस्तै कन्ट्याक्टमा आउँदा पनि म चाहिँ यो विनर हो है भनेर आफूले पनि नभनिरहेको, परिचय नदिने क्या, त्यो भएर पनि समस्या भयो।
परिचय दिनु परेन होइन। अनि तिम्रो मलाई सबैले प्रिन्स राजलाई ऱ्यापरै भनेर चिन्छ भने छैन नि यार भाइ। मेरो जुन जेनेरेसन छ, मैले जुन बेला चाहिँ सिन्धुलीमा एउटा ट्रेन चलाएको थिएँ अथवा जुन बेला चाहिँ मेरो ऱ्यापहरू राम्रो थियो सिन्धुलीमा, त्यो मान्छेहरूले चिन्ने हो। अहिले म सिन्धुली आफ्टर 4 to 5 years पछि म ब्याक आएको सिन्धुली, अहिलेको भर्खरको फेरि यङहरूले मलाई चिन्दैन जस्तो लाग्छ क्या। तर जुन मैले अहिले फेरि ब्याक टु ब्याक कन्सर्ट गरिरहेको छु नि, ब्रदरहरू हामीले गरिरहेको छु नि, अहिले फेरि मेरो फलोवर्स बढिरहेको छ क्या। अहिले फेरि म चोकचोकमा गयो भने जस्तै अस्ति त्यही भनौँ न, जुस पसलमा जुस खान जाँदाखेरि 3जना बच्चाहरू आएर प्रिन्स दाइ एउटा फोटो भन्दा आउँदाखेरि त्यो चाहिँ मलाई खुसी लागेको, किनभने मेरो तालको भन्दा नि भर्खरको यङ्स्टरहरूले क्या भनेपछि आफूले पनि चाहिँ भन्नुपर्छ, देखाउनु पऱ्यो नि त म यस्तो हो भनेर। कसैले खोज्दै आउने त मलाई लाग्दैन त्यस्तो खोजी खोजी हिँड्नलाई कि चाहिँ अब चाहिँ हुनै पऱ्यो, हिजो जेम्सी जस्तै हुनु पऱ्यो होइन, वर्ल्ड वाइडै हुनु पऱ्यो होइन भने कन्ट्याक्ट आफू जति भने मलाई के लाग्छ भने मै हुँ भन्नुभन्दा पनि क्या अलिकति लोजिक अलिकति ऊ झरेर जस्तै जीवी म चाहिँ यस्तो है भनेर भन्दा चाहिँ भन्नु पऱ्यो नि।
आफ्नो बारेमा होइन।
कसरी थाहा पाउने तिमी एउटा चाहिँ पत्रकार हो सिन्धुलीको भनेर? अब त्यो कसैलाई त नाम सुने हुन्छ, अनुहार देखा हुँदैन नि त जीवी, होइन र? जस्तै मलाई कतिले प्रिन्स राज भन्छ अनि मलाई यसो हेर्छ अनि मलाई चिन्नुभयो भने चाहिँ चुपो लाग्छ क्या। अनि म चाहिँ प्रिन्स राज भन्छ, ए प्रिन्स राज गर्छ क्या, हो त्यो हुन्छ नि त।
ए त्यो आफूले पनि आफ्नो बारेमा चाहिँ खुलेर चाहिँ
कुनै मै हुँ भन्ने घमण्ड राख्नै हुँदैन कहिले पनि।
मैले देखिराखेको होइन, अरूले पनि कुरा गरिरहेको हुन्छ क्या। जस्तै तपाईँ चाहिँ स्टेज होस्ट गर्न चढिरहँदाखेरि चाहिँ निर्धक्क भएर होइन, कसलाई भन्नुपर्ने कसलाई नभन्नुपर्ने होइन, आफूभन्दा मुनिका जुनियर भाइ बहिनीदेखि लिएर माथिसम्मको दाजुहरूलाई दिदीहरूलाई पनि खुलेर सिन्धुलीका छन् भने चाहिँ नाम भन्न नछुटाउने भन्ने चाहिँ मैले पनि थाहा पाएँ र अरूले पनि त्यो कुरा गर्छन् तपाईँको बारेमा।
त्यो चाहिँ
र अरू चाहिँ म केही यस्ता पनि देख्छु कि सकेसम्म नचाहने क्या होइन, त्यो पनि छ नि त।
हो छ छ छ छ एकदम एकदम
चढिसकेपछि म यो यताउति दायाँ बायाँ को आउने को जाने छैन कि 4-5 घन्टा भए पनि आफै ठोकिदिने खालका पनि छन् होइन।
छन् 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 हो नि होइन। यस्तो हो, जिल्लामा आइसकेपछि यस्तो हो क्या, स्पोन्सर छुट्टै पाटो भयो होइन, तर मेरो प्रोग्राम हेर्न मेरै सिन्धुलीमा मलाई माया गर्ने मेरो दाइ दिदीहरू आउँदाखेरि मैले नसम्झिने, किन मलाई त्यो उनीहरू उसले चाहिँ त्यो नाम लिनलाई पैसै दिनुपर्ने हो र?
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
होइन नि यार, सबै कुरा एभ्रिथिङ is not money के, बुझेनौ? मैले जस्तै जीबी चाहिँ मेरो प्रोग्राममा इन्भल्भ छैन अरे होइन, तर जीबी र मेरो सम्बन्ध राम्रो छ, म प्रोग्राम चलाइराख्दा होस्ट गरिराख्दा मैले जीबीलाई देख्यो भने hello GB welcome to the program भन्छु कि म। किन भन्दाखेरि के भयो र? जीबी मलाई चाहिँदैन र पछि चाहिन्छ नि यार। जस्तै म यहीँ भनौँ न पदम भाइ यहीँ छ, मैले पदम भाइलाई नै चाहिँ कति कुरा चाहिँ सपोर्ट गरेर आउँछु, उसको कुराहरू सेयर गरिदिएर आउँछु। उसलाई मैले स्टेजबाट देख्यो भने हेलो पदम भाइ भनिदिन्छु मलाई। हो, म त त्यो मलाई त्यो कस्तो लाग्छ भने सम्झिनु पऱ्यो क्या, अनि त माया बढ्ने हो नि। त्यो एउटा छ नि नचिन्जल को को चिनेपछि माया म हो भन्ने त्यो एउटा चाहिँ त्यो गीत मतलब राम्रो लाग्छ क्या। चिनिसकेको मान्छेलाई तिमीले जति त्यो मान्छेसँग कनेक्ट हुन्छौ नि, तिम्रो सम्बन्ध त्यति नै राम्रो हुँदै जाने हो क्या जीवी। मैले तिमीलाई सम्झिँदै सम्झिनँ, तिमीलाई मैले वास्तै गर्दिनँ, टेक्स्टै गर्दिनँ भने भोलि तिमीले पनि मलाई गर्न छोडिदिन्छौ नि, होइन र? त्यही भएर यो कुरामा चाहिँ धेरैजनाले म स्टेज चढिसकेपछि तिमीले देखा होला, ए यो आयो ए अब चाहिँ भन्छ नि होइन, तिम्रो मसँगै होस्ट गऱ्यौ नि होइन, हो भएको कारण चाहिँ त्यो हो क्या।
त्यो मैले पनि सुनेर देखेर स्वयं आफूले पनि देखा हुनाले त्यो ठ्याक्कै जोड्न खोजेको।
अब अहिले तपाईँ सिन्धुली, अहिले हामी यो कुराकानी गर्ने एउटा संयोग पनि बदरवुड इभेन्टले जुन आयोजना गर्यो नि होइन, वैशाख 11 देखि 22सम्म चाहिँ एउटा फुड फेस्टिभल आयोजना गरेको थियो, त्यसमा तपाईँ पनि होस्टको लागि आउनु भएको थियो।
हजुर हजुर हजुर,
त्यो सँगसँगै अहिले यहीँ बस्नु भएको हुनाले हाम्रो यो कुराकानी गर्ने संयोग पनि मिलेको छ होइन। तपाईँ बिचमा धेरै पछाडि सिन्धुली आउनुभयो होइन।
धेरै पछाडि हो नि।
अनि मैले अलिअलि सुनेँ भने बिचमा जुन यहाँको टिम थियो होइन, जुन यहाँ नाच्च सिन्धुलीदेखिको टिम भयो होइन, अहिले फेस्टिभलसम्मको टिम चाहिँ हाम्रो बदरवुडको एमडी अस्मिनजङ थापासँग तपाईँको चाहिँ अलिकति बिचमा खटपट चलेर तपाईँ आउनु भएन रे भन्ने पनि मैले सुनेँ।
हजुर हजुर हजुर
अहिले त फेरि आउनु भएको छ, कुरो ट्याक्क मिलिसकेको छ।
हजुर हजुर हजुर।
त्यो खास चाहिँ के भएको थियो त्यो पनि थोरै जोड्नु न।
अब यस्तो हो, त्यो बेला जवानीको जोस भनौँ न, होइन र? अब खासै भन्यो भने नि यो सिन्धुली जिल्लाको सबैले चिन्ने अश्विन र म चाहिँ यिनीहरू चाहिँ एउटा सिक्काको दुईवटा पाटो भन्दा क्या, हामी चाहिँ फ्रम बर्थ क्या, नर्सरीदेखि हामी कलेज पनि सँगै, अश्विन र म जेबियर इन्टरनेसनल कलेज होइन, हामी कलेज पनि सँगै हो। अब के भयो भने काम गर्दै जाँदाखेरि कहिलेकाहीँ हुने रहेछ क्या, केही कुरा मलाई चित्त बुझेन होला, केही कुरा उसलाई चित्त बुझेन होइन। धेरैजनाले चाहिँ यिनीहरू बिचमा चाहिँ खतरा वारै परेको भनेर यता मलाई आएर एउटा कुरा गरिदिने, अश्विनलाई आएर एउटा कुरा गरिदिने चाहिँ भएको, झन् बिगारिदिने कोसिस चाहिँ भएको।
हो, खत्रै पऱ्यो भनेर सुनेको थिएँ। ए ए
तर केही त्यस्ता चाहिँ त्यो तत्त्वहरूले गरायो क्या त्यो कामहरू होइन। तर कतिपय चाहिँ बौद्धिक दाईहरू पनि छन् त हाम्रो समाजमा, छैन र? दाईहरूले चाहिँ सकेसम्म यो दुइटा मिल्नै पर्छ क्या। यो दुइटा मिलेपछि चाहिँ होइन बिग्रिन त केही पनि बिग्रिएन, एउटा अलिकति बोलचाल नभए होला, आफ्नो चाहिँ हो नि, एक अब ऊ आफ्नो काममा व्यस्त भयो होला, म मेरो काममा व्यस्त भयो होला होइन, अलिकति खिटपिट केही भयो होला, हुँदैन र यार, घरमा आमा बाउ बिचमा त हुन्छ, हामी त साथी हो नि यार, होइन र, भयो होला।
अब एकै ठाउँको मान्छे।
तर पनि कस्तो भने केही तत्त्वहरूले चाहिँ अझै बिगारिदिने प्रयास गरे क्या होइन। अहिले पनि अश्विन र म कहिलेकाहीँ यसो बस्छु होइन, अब तर म त्यो कहिलेकाहीँ त स्टेजमा देख्यो कहिलेकाहीँ अश्विन आइज त भनिदिन्छु नि म होइन, अनि म बिर्सिन्छु क्या, अब खुसी हुन्छ कहिलेकाहीँ, अब साथी हो होइन, तपाईँ भन्नै नसकिने होइन।
अहिले पनि चलिरहेको हुन्छ। खुस्किन्छ कहिले
अनि त्योभन्दा नि उसले मलाई चाहिँ यति, मैले पनि उसलाई उसको दुःखमा धेरै साथ दिएको मान्छे, र मलाई पनि आज प्रिन्स राज बन्नलाई आज मलाई जो जिल्लामा चिने नि म जुन प्रिन्स राज यो ऱ्यापर हो भनेर, अश्विन जङ थापाले पनि धेरै खतरा रोल खेलेको छ। थाहा छ, म काठमाडौँमा हुन्थेँ क्या, तिमीलाई के लाग्छ यहाँको जिल्लाको कतिपय प्रोग्राम अर्गनाइजरले हामीलाई सम्झिँदैन भाइ, होइन?
छैन, अघि पनि मैले भने नि।
यहाँ घमण्ड गर्छ क्या होइन, ए बाहिरबाट आउने कलाकारलाई भाइ ओहो हिरै भेटा जस्तो गरिदिन्छ भाइ यहाँ होइन।
चान्स।
म नाम लिन्न क्या, यो ट्याक्क पऱ्यो होला त्यो मान्छेलाई जसलाई मैले सुन्छ नि मलाई यो मेरो पोडकास्ट, त्यसको मनमै पर्छ क्या। यहीँको चाहिँ बच्चाहरू जुन अब हामी एउटा लेभलमा पुग्यो नि, कसैले पनि हामीलाई इन्भाइट गर्दैन थियो। अनि म काठमाडौँमा हुन्थेँ क्या होइन, मेरो आदरणीय दाइ रोशन लामा, उहाँ अश्विन होइन, जस्तै मेरो दाइ अमर दाईहरू, प्रकाश दाईहरू भयो होइन, मलाई बजारमा माया गर्ने दाईहरू क्या, दाईहरू गएर चाहिँ त्यो अर्गनाइजरलाई गएर थर्काउनु जान्थ्यो क्या, के हो तेरो ब्यानरमा नेसनल लेभलमा पुगिसक्यो त हाम्रो भाइ, तैँले हाल्नु पर्दैन फोटो, बोलाउनु पर्दैन, इन्भाइट गर्नु पर्दैन उसलाई कन्सर्टमा भनेर जान्थ्यो क्या।
अनि
अश्विन त्यसरी जान्थ्यो क्या मेरो लागि। भनेपछि त्यो फ्रेन्डसिप थियो। त्यो बिचमा अलिकति भयो, अहिले फेरि अब एकदम जिगु, अहिले भए पनि छोड्न नै आयो होइन, सँगै छौँ हामी, त्यही त नि।
अब गुड छ, अब जे हुनु भइसक्यो होइन। सँगै सँगै हो, सँगै।
अब यस्तो हो, त्यो पुरानो कुरालाई बिर्सिदिनुपर्छ, त्यसलाई ब्रेक लगायो भन्नुपर्छ होइन। त्यही कुराले गर्दा सिक्यो नि त केही कुरा। अब चाहिँ कस्तो हुन्छ भने अब अश्विन जङ थापा र प्रिन्स फेरि ब्याक गयो भनेर जिल्लामा हल्ला भइसक्यो नि त होइन।
खतरा।
अब यिनीहरूको प्रोग्राम भनेपछि कति सक्सेस भएर नि, सबिन राईको पनि बवाल भयो, त्योभन्दा अगाडि स्ट्रिट फेस्टिभल पनि बवाल भयो, यो ताल पनि त तिम्रो चाहिँ हेर त लेजेन्डहरू जति सबै आइसक्यो जिल्लामा होइन र।
हो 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 नि,
अनि अब चाहिँ अश्विन जङ थापा र प्रिन्स राज बिचमा केही पनि छैन। तपाईँहरूले जसरी सुन्नु भएको छ एकदम अश्विन जङ थापा र प्रिन्स राज चाहिँ एउटा सिकाको दुईवटा पाटो हो।
क्लियर होइन। अब ढुक्क हुँदा भयो है दुई।
अश्विनलाई पिन्च गर्दा मलाई दुख्छ, मलाई पिन्च गर्दा अश्विनलाई दुख्छ भने यसरी बुझ्नु होला अब चाहिँ।
ओके, ल एकदम खुसी कुरा है यो देखेर होइन। अब अझ चाहिँ यो इभेन्टहरू हुँदै जान्छन् सिन्धुलीमा र जसले स्टेज पाएको छैन होइन, उनीहरूलाई चाहिँ एकदम बदरवुडले चाहिँ गर्दै पनि आइराखेको छ।
एकदम एकदम हो नि, हो।
एउटा राम्रो कुरा पनि हो यो होइन।
ब्रदरहुड एउटा खम्बा भयो होइन, म त्यसमा एउटा सपोर्ट गर्ने चाहिँ एउटा त्यो तत्त्व भयो क्या म चाहिँ। मैले चाहिँ अब ब्रदरहुड अश्विन जङ थापाले चाहिँ एउटा क्रिएट गरेको छ नि त, यत्रो ठुलो कम्पनी यार, हेर त अहिले पनि हेऱ्यो भने जिल्लामा सबभन्दा बेसी ट्याक्स तिर्नमा पर्छ होला अश्विन जस्तो लाग्छ मलाई इभेन्टको उसमा के। अनि अब त्यसमा कस्तो भने प्रिन्स राजले चाहिँ प्लेटफर्म दिने मान्छे भयो क्या। प्रिन्स राज नेसनल लेभलमा भएर मैले यहाँको बच्चालाई नेसनल लेभलसम्म पुऱ्याउन सक्ने चाहिँ एउटा आँट राखेको केटा हो नि त। मसँग त्यो कनेक्सन पनि छ नि त फेरि होइन, भोलि राम्रोलाई त म राम्रै गर्न सक्छु नि भने चाहिँ अब चाहिँ एउटा चाहिँ ब्रदरहुड र प्रिन्स राज ब्रान्डै हुन्छ अब।
अब यो बदरवुडकै कुरा पनि आइहाल्यो होइन।
हजुर
कति सुनिन्छ भने बदरवुडले जहिले जति कार्यक्रम गर्न खोजिरहेको हुन्छ नि सिन्धुलीमा होइन, अब कि त बदरवुड इभेन्टले गर्ने हो कि त उद्योग वाणिज्य सङ्घले गर्ने हो, त्योभन्दा बाहेक त अहिलेसम्म देखिया छैन तेस्रो।
हजुर हजुर, हो हो
अनि जति बेला यो कार्यक्रम गर्न खोज्छ बदरवुडले, अनि विभिन्न आरोप खेप्नुपर्ने होइन, टेन्सन लिनुपर्ने, के के न गर्न आँट्यो, अब कमाएर चाहिँ टन्नै पैसा लुट्नै थाल्यो भनेर, लुट्यो भनेर त भनि नै सकेको छ होइन, के के मिडिया सामाजिक सञ्जालमा देखिन्छ होइन।
हजुर हजुर, हो नि हो नि हो नि,
अनि ब्रदरहुडले चाहिँ गर्नै नहुने यो कार्यक्रम चाहिँ उद्योग वाणिज्य सङ्घले जे जे गरे पनि ओके त्यो देखियो होइन।
हजुर हो नि हो नि।
जहिले किन यो चाहिँ विवादमा ल्याइदिन्छ क्या ब्रदरहुडलाई चाहिँ?
यस्तो क्या, मैले देखेको जिल्लामा चाहिँ ब्रदरहुडलाई नि खासै भने जिल्लाको मान्छेले मान्नुपर्छ नि, आँट गरे होइन र, होइन यत्रो यत्रो कार्यक्रम गर्ने आँट गरे होइन कि जुन यो आयो नि तिमीले भने जस्तै लुट्यो भन्दाखेरि चाहिँ कहिले त्यो रेटको बारेमा हो क्या, कुनै टिकट चाहिँ सस्तो छ, कुनै बेला चाहिँ महँगो छ, आर्टिस्ट पनि त्यही अनुसारको छैन र कि जिल्लाको एउटा कुनै चाहिँ संस्था हुन्छ अथवा प्रशासनले तोकिदिनु पऱ्यो क्या सबै आर्टिस्टको एउटै रेट होइन।
अँ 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 अँ
आज एलना चौहानको रेट पनि चाहिँ 1 लाख छ भने राजु लामालाई पनि 1 लाख रुपियाँ तोकिदिनु पऱ्यो क्या। ए यार आर्टिस्टहरूको छुटछुटै रेट छ, तिमी भन त, म तिमीलाई एउटा प्रश्न सोध्छु क्या, राजु लामा जस्तो लेजेन्ड होइन, जस्तो अहिले जेम्सी, कतिले जेम्सीको बारेमा थाहा छैन क्या भाइ, ए एउटा ऱ्यापर आयो गीत गायो गयो भन्ने टाइपको सोध्छ क्या।
अँ
जेम्सी अहिले उसलाई हेर्नलाई मात्रै तिम्रो चाहिँ आज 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 हो क्या अरे सुगरमा एउटा चाहिँ एनिभर्सरी छ क्या, इन्ट्री टिकटको 2000 छ हेर्नलाई मात्रै, त्यो भित्र गएर खाने त छुट्टै हो। राजु लामालाई 250, राजु लामालाई कुनै ठाउँमा 250मा हेरेर देखाउँछ त ल भाइ।
यहाँ 250 थियो होइन जेएमसीको?
एउटा क्लबमा प्रोग्राम हुँदाखेरि 25,000 30,000को टेबल बुक गर्नुपर्छ हौ, अनि मात्रै इन्ट्री पाउँछ। यहाँ त हामीले त 250 क्या जम्मा। त्यो पनि एउटा कुरा बुझ न, यदि हामीलाई चाहिँ मैले तिमीलाई भनेँ नि यो जुन ब्रदरहुडलाई नि म त जहिले पनि सल्युटै गर्छु क्या, ए यार यत्रो यत्रो लेजेन्डहरू आज को आएको छैन भन त जिल्लामा, अँ
अहिलेसम्म नआएको कलाकार चाहिँ ब्रदरहुडले ल्यायो नि त होइन?
ल्यायो नि। जस्तै अब भोलिको दिनमा ल ठिक छ ब्रदरहुडले भोलि गर्दैन ल, जसले लुट्यो भनेको छ नि त्यो मान्छेले कार्यक्रम गरेर देखाओस् न यस्तो।
अँ
तिमी भन न राजु लामालाई ल्याएर खुल्ला मञ्चमा गाउन लाएर गाउँछ उसले?
अँ
म्युजिक सिस्टम चाहिँ तिम्रो चाहिँ नर्मल म्युजिक सिस्टम र तिम्रो एलइडी बिनाको आउँछ यार, हामीलाई यत्रो एग्रिमेन्ट आउँछ, एलइडी स्क्रिन यो चाहियो, साउन्ड सिस्टम यस्तो चाहियो, बडीगार्ड यतिजना चाहियो, लेजेन्डहरू हो नि यार, उनीहरूको चाहिँ डिमान्ड हुन्छ, हामीले त्यो डिमान्ड पुरा गर्नुपर्ने हुन्छ हेर त। मलाई एउटै छ क्या, त्यो जसले लुट्यो भनेर भन्छ नि त्यो मान्छेहरू ठिक छ, त्यो मान्छेहरूले कार्यक्रम गरोस् न। ल कुमार सागर अहिले ल कुमार सागर एकदम डिमान्ड छ, त्यो मान्छेले ल्याओस् त कुमार सागर यहाँ, ल 100 रुपियाँ टिकट राखोस् त भाइ, भगवान् कसम मलाई पास चाहिँदैन, बरु म 100 गरिदिन्छु, म उल्टो बरु 100 जना केटाहरू चाहिँ लिएर गइदिन्छु, ल 100 रुपियाँ टिकटमा चाहिँ कुमार सागर राखिदियो भने ल सपोर्ट गरिदिन्छु बरु म यार। अनि जे भने मैले भने नि त्यस्तो मान्छेहरूले गर्दा बिग्रिने हो क्या कुरा होइन।
मान्छे त्यो पछि लाग्छ नि, कुरा बुझेको चाहिँ हुँदैन होइन?
म हिजो 2 नम्बर बजारदेखि ढुङ्ग्रेबास गएको थिएँ क्या अटोमा। तिमी नै हिँड यार जीबी एकचोटि होइन, तिमी पनि एकचोटि अटो ड्राइभरलाई सोध क्या, उहाँले के भन्नुभयो थाहा छ दुर्गेश थापा आउँदाखेरि उहाँले आजसम्म त्यो अटोको के अरे चलाउँदाखेरि त्यति कमाइ भएन अरे क्या, त्यति मान्छे रिसिभ गर्न हिँडेको हिँडे मलाई त के भन्यो भने प्रिन्स राज भाइ भने त्यो दाइले मलाई चिन्दो रहेछ क्या, प्रिन्स राज भाइ तपाईँलाई धेरै धेरै धन्यवादै भन्यो क्या मलाई।
ओ my God, भ्याएन भ्यायो। ए
अनि मैले होइन दाइ अब तपाईँहरूको व्यवसाय राम्रो होस् न दाइ भनेको, होइन भाइ यार दुर्गेश थापा आउँदा त म ऊ घर पुगेको होइन, 12:15 कति बजी पुगेर त्यो दाइ घर राति मान्छे पुऱ्याउँदा पुऱ्याउँदा क्या, अनि व्यवसाय बढाएको छैन भाइ।
राति
तिमीले एकजना त्यो हामीले त्यो जिबबको बेला एउटा खैरे थियो नि स्टेजमा थाहा छ, पछि दुर्गेशको बेला पनि खैरे आएको थियो नि थाहा छ।
हो देखाएको हो डान्स गर्न।
मैले त्यो खैरेलाई सोधेँ क्या, मलाई त्यसले सोधेँ क्या वाट्स your name भने होइन, अनि मैले यतिखेर तपाईँ आउनुहुन्छ कन्सर्टमा भने आउँछु भने क्या, ल तपाईँ कन्सर्टमा आयो भने मेरो नाम तपाईँलाई थाहा हुन्छ भनेर जिसिदिएको थिएँ क्या।
अँ अँ अँ
अनि जब दुर्गेश सकेपछि म प्रयास होटलमा गएँ क्या होइन, ओ प्रिन्स राज भन्दै आयो क्या त्यो मान्छे हेर है।
अँ अँ
अनि मैले यतिखेर how do you know my name भनेर सोद्धाखेरि चाहिँ उसले के भन्यो, I saw your concert bro, everyone was taking your name भनेको, सबैजनाले तिम्रो नाम लिइरहेको थियो यार, तिम्रो त होस्ट पनि रहेछौ त भनेको मलाई।
अँ अँ
अनि मैले त्यसलाई भनेँ क्या तपाईँ के कामले आएको यहाँ भनेको होइन, ऊ चाहिँ वर्ल्ड टुरको लागि निस्किएको रहेछ क्या, अनि यहाँ चाहिँ अँध्यारो भएर प्रयास छिरेको रहेछ।
ए ए
जो जसले मलाई सुन्नुहुन्छ त्यहाँ गएर ठुल दाईलाई नभए सुन्दा दिदी हुनुहुन्छ गएर सोद्धा पनि हुन्छ, बेलुकी भएर खासमा छिरेको रहेछ।
बेलुकी भएर। अँ अँ अँ
ऊ स्विमिङ गरेर बेला जीबाबलाई भेटेको रहेछ, जीबाब र उसको पारा मिल्यो, जीबाब पनि त्यही पारा छ मिल्यो उसको, जीबाबले उसलाई स्टेजमा लिएर गयो।
ए अँ
अनि मैले भने जीबाब त गइसक्यो त भनेको, होइन यार म त अझै बस्छु भने क्या, किनभने त I saw today Durgesh Thapa आएको अरे क्या, दुर्गेश थापाको नाम उसलाई थाहा छ।
ए अँ ए अँ
अनि मैले दुर्गेश सकेपछि पनि when you are going back भनेको होइन, ऊ चाहिँ यहीँबाट भुटान जान लागेको रहेछ क्या।
अँ ए
अनि उसले नो यो लेजेन्ड राजु लामा कमिङ भनेको उसले भनेपछि नि ऊ एक दिनलाई भन्न आएको यार जीबी, ऊ लगभग लगभग यहाँ 10 कि 11 दिन बसेर प्रयास होटलको व्यवसाय अलिकति बढेन यार, बढे होइन र।
होइन हो यो चाहिँ हेरेको छैन है मान्छेले यस्ता कुराहरू चाहिँ।
तिमी उहीँ जुस पसलमा जाउँ न यार, अरू बेला तिम्रो म अहिले जुस खान जाउँ होइन, हामीलाई त्यो 2 मिनटमा दिन्छ होला क्या जुस, अस्ति हामी यार 15-20 मिनट कुर्नु परेको छ हौ।
अँ अँ सही हो।
अनि व्यवसायहरू पनि बढ्नेले खुसी हुने मान्छे त खुसी भएको छ जीबी हेर होइन।
अँ हो हो हो
तर हाम्रो जिल्लामा चाहिँ के भने खालि अब चाहिँ लुट्यो लुट्यो लुट्यो। अनि यो मान्छे चाहिँ कस्तो खाले मान्छे थाहा छ? म भने तिमीलाई, मैले एउटा न्युज पनि हेरेँ क्या। यदि त्यो मान्छेलाई मैले गेटमा गएर लिनु गयो भने 1000 रुपियाँको टिकट होस् है जीवी, उसलाई मैले गेटमा गएर लिनु गएर चाहिँ भित्र ल्याएँ भने वाउ, बुझ्यौ, वाउ खतरा प्रिन्स राज, यो ब्रदरहुड इभेन्ट एन्ड इन्टरटेनमेन्ट खतरा होइन।
सबै राम्रो।
तर मेरो प्रोग्राममा त्यत्रो लस भएपछि उसलाई त्यो जब 250को टिकट काटेर भित्र आउनु पऱ्यो भने लुट्यो। कस्तो खाले चाहिँ लुट हो यो भने उसलाई फ्रीमा छिराउँदाखेरि चाहिँ हामी वाउमा जाने, अनि उसलाई होइन त्यो टिकट काटेर तपाईँ छिर्नुपर्छ भन्दाखेरि चाहिँ हामी लुट्यो।
लुट्यो। अब अलिकति यो मलाई के पनि लाग्यो भने नि, अहिलेसम्मको अभ्यासमा चाहिँ मानौँ 50 रुपियाँ चाहिँ महोत्सवमा रेट राख्यो भने त्यो महोत्सवभरि नै 50 रुपियाँ तिरेर गएको बानी छ सिन्धुलीको मान्छेहरूलाई होइन, एउटा त्यो पनि भयो।
हजुर सिन्धुलीको अनि हो हो हो
मैले यतिसम्म बुझेँ कि तपाईँको त्यो स्थानीय पास बाँडेको थियो नि अस्ति, यो फुड फेस्टिभलको कुरा गरिरहेको छु, त्यहाँ चाहिँ 20 गतेसम्म चाहिँ यो पास चल्दैन भनेर लेखेकै छ त्यहाँ हेर्नु है।
हजुर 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 लेखाएको छ लेखाएको छ,
तर जसले त्यो पास बोकेको छ नि उसलाई थाहा छैन। अब यतिसम्म क्या उसले के भनिरहेछ, अनि महोत्सवभरिलाई चाहिँ 300 स्थानीय पास बाँड्ने, अहिले आएर चाहिँ यो चल्दैन भन्न पाइन्छ, म 300को पास लिएर गेटबाट छिर्न गएको मलाई फिर्ता गरिदियो।
थाहा छैन है बाँड्ने।
ती तर लेखिरहेको थियो नि त, लेखेको छ नि त, यो पास चाहिँ कति 20 गतेसम्म चल्ने भन्ने कुरा थियो होइन, 20 गतेसम्म चल्ने, त्यस पछाडि यो पासको काम हुँदैन लेखेकै थियो।
हो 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 अनि
अब त्यति पनि अलिकति त्यो लिने मान्छेहरूले ध्यान नदिएको होइन, अनि स्वयं त जसले लिएको छ नि उसलाई थाहा नभएपछि त जसले त्यो कुपन या टिकटै लिएको छैन नि बाहिरले त भन्ने भइहाल्यो, बुझेकै छैन नि त।
अनि यस हजुर हजुर बन्ने भयो छैन छैन। होइन यस्तो छ क्या, मैले भने नि उद्योग वाणिज्य सङ्घले चाहिँ महोत्सव लगाउँछ हो, त्यहाँ धेरै स्टलहरू त्यहाँ कमाउने धेरै त्यहाँ पनि छ नि, छैन र? उद्योग वाणिज्य सङ्घसँग चाहिँ हामीले पनि त यार जीवे हामीले 50वटा स्टल त लिनु भनिरहेको छ, हामी फ्रीमै दिन्छौँ भनिरहेको छौँ त, उहाँहरू नआइदिने स्थानीयलाई यार, किन स्थानीयको राम्रो हुन हाम्रो राम्रो हुने होइन।
स्थानीयलाई।
महोत्सवमा त यार मान्छे त महोत्सव त खोजिहाल्छ नि, किन भन न तिमी अहिले तिमी यो म यही टी सर्ट किन्न चाहिँ एउटा पसलमा के अरे कपडा पसलमा गयो भने पसलमा क्या त्यो जहाँ भाडा उसले महँगो तिरेर चाहिँ डेकोरेसन राम्रो गरेर राखेको पसल हुन्छ, त्यहाँ मैले 3500मा किन्नुपर्छ यार यो। तर महोत्सवको बेला यार यो मलाई यो 1500 1600मा पाउँछ भने म त्यहाँ महोत्सवमा गएर किन्दिनँ त। र अर्को कुरा मैले तिमीलाई यसमा के जोड्न चाहेँ भने यार हामी यहाँको लोकल हो नि यार, यहीँ जन्मेको, हामीले हाम्रो अधिकार प्रयोग गर्नु खोज्दिनँ र हामी भन त। अनि यहीँको चाहिँ भाइहरूले गरिराख्दाखेरि चाहिँ सपोर्टै गर्नु नचाहने क्या, सपोर्टै गर्न चाहने। ए यार आज थाइल्यान्ड किन थाइल्यान्ड भयो भन त, होल नाइट बिजनेस हुन्छ त त्यहाँ, हुँदैन र? 5 बजे चाहिँ सबै कुरा बन्द गरेर के विकास हुन्छ भाइ? केही पनि विकास हुँदैन र। जिल्ला डल भएर बस्ने हो। जति तिमी चाहिँ तिमी यार जति तिम्रो चाहिँ भनौँ न तिमीले चाहिँ आफ्नो बिजनेस जति चाहिँ लङ टाइमसम्म गर्न सक्छौ त्यति नै ऊ बढ्ने होइन, अर्थतन्त्र के अरे बढ्ने होइन र भन त। चाँडै बन्द गर्ने खोज्ने भने नि मैले तिमीलाई सबै कुरामा सपोर्ट छैन क्या।
तर यहाँ छैन त्यो फेरि।
अनि हामी त लोकल केटा हो नि यार, यहीँ जन्मेको यहीँ हुर्केको हो यार, हामीलाई चाहिँ अधिकार छैन। अनि कतिपय चाहिँ
तपाईँहरूसँग डकुमेन्ट त सबै छ नि त होइन, यो कार्यक्रम गर्न पाउने भन्ने छ।
बक्कै छ नि यार, बक्कै छ हामीसँग।
यसमा म जोडिहाल्छु ल अलिकति।
हजुर
अनि के पनि कुरा चाहिँ मान्छेले गर्ने भने उद्योग वाणिज्य सङ्घसँग समन्वय यिनीहरूले गरेनन् होइन, नगरपालिकालाई समन्वय गरेकै छैन, अनि प्रशासनलाई पनि यिनीहरू समन्वय नै गर्दैनन्, यिनीहरू चाहिँ बलले पावरले कार्यक्रम गरेका छन् पनि भने के, यो पनि भनिदिनु त, तपाईँ एउटा त्यहाँ जोडिनु भएको मेम्बर पनि हुनुहुन्छ होइन।
होइन होइन यस्तो हामीसँग बक्कै त कागजै छ यार जीवी, कागजै छ हामीसँग। उद्योग वाणिज्यसँग के अरे सँगसँगै हामी चाहिँ समन्वय गरेको, नगरपालिकामा बक्कै गएर चाहिँ हामीले चाहिँ पेपर वर्क गरेको, प्रशासनसँग चाहिँ हामीले पेपर, हामीसँग पेपरै छ त, आउनुहोस् न हामीसँग, हामी देखाउँछौँ यार। पछाडि पछाडि कुरा काटेर पछाडि पछाडि हल्ला गरेर हुन्छ।
अनि फेरि छ नि कुरा यसरी काटिरहेछ, अचम्म फेरि यो छ भने उद्घाटनको दिन चाहिँ उद्योग वाणिज्य सङ्घकै वरिष्ठ उपाध्यक्ष चाहिँ मेन गेस्ट क्या, त्यो चाहिँ फेरि मान्छेले हेरेको छ त छैन नि त।
ए अँ हजुर हजुर वरिष्ठ उपाध्यक्ष हाम्रो देव, हाम्रो के अरे
प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घकै वरिष्ठ उपाध्यक्षज्यू चाहिँ प्रमुख अतिथि देवनारायण श्रेष्ठ होइन, उहाँले उद्घाटन गर्नुभएको त्यो फेरि हेरेको छैन मान्छेले, समन्वय भएन भनेर।
देवनारायण श्रेष्ठ, हजुर हजुर त्यही त। होइन होइन यस्तो हो क्या, मैले भने नि मेन ऐकै सपोर्टको कुरा आउँछ क्या। मैले भने नि पछाडि पछाडि हल्ला जे गर्दै पनि भयो क्या, बुझेनौ? पछाडि पछाडि हल्ला गरिदिने क्या, ए यार एटलिस्ट त्यस्तो लाग्छ भने आउनुहोस् न हामीबाट, हामी पेपरसँग रेडी छौँ त यार। प्रशासनसँग समन्वय नगरिकन कार्यक्रम हुन्छ जीवी? कुन आधारले हुन्छ?
त्यत्रो चाहिँ उहाँहरू बसिरहनु भएको छ त नि, अहोरात्र छ नि।
आज प्रशासनले हामीलाई साथ त्यत्रो अहोरात्रसम्म बिचरा कति खट्याएको छ यार, हामीलाई साथ दिनुभएको छ, हामीले एभ्री डे thank you भनेको छौँ। Thanks to Nepal police, thanks to APF, thanks to CDO कार्यालय होइन, सिन्धुलीको चाहिँ हाम्रो मेयर साहब, मेरो मामा, म त मामा आउनै पर्छ उहाँ मेरो उपेन्द्र पोखरेल होइन, उहाँलाई पनि, र जति सिन्धुलीको चाहिँ जति चाहिँ हुन्छ नि व्यक्तित्वहरू क्या, अग्रज हाम्रो चाहिँ दाईहरू क्या, सबैलाई धन्यवाद दिएको छौँ भाइ।
अँ, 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 अँ,
हामीले सबैसँग समन्वय गरेका छौँ। नगरेको भनेको मैले तिमीलाई भनेँ नि, त्यही मान्छेसँग के जसलाई चाहिँ मैले 250 नतिरिकन भित्र छिराउँदाखेरि चाहिँ म वाउ हुने, जसलाई चाहिँ होइन तपाईँले हामीलाई सपोर्ट गरिदिनु यार, यत्रो लाखौँको प्रोग्राम चाहिँ एउटा टिकट काटेर छिर्नु न भनेर चाहिँ मैले भनेको मान्छेले चाहिँ अनि हामीलाई खतम भन्ने हो क्या।
अँ,
हल्ला गर्ने चाहिँ त्यस्तो मान्छेहरू।
अह,
मलाई लाग्छ बौद्धिक मान्छेहरू, एउटा स्थानमा पुगेको मान्छे कसैले पनि त्यस्तो टाइपको स्ट्याटसहरू लेख्ने, कसैले पनि नराम्रो हल्ला गरेको मैले सुनेको छुइनँ यार।
उम्,
खोइ त बजार हिँड्छौँ त हामी, अहिले पनि म बजार हिँड्दा बाबु प्रिन्स है ल है ल कार्यक्रम फेरि सुरु भएछ है बाबु, राम्रो है, आज राजु लामाको बाबु भनेको हो भने एट म आउँछु यार बाबु भनेछ कि।
उम्, उम्, अँ, अँ, अँ,
मरिनबाट एकजना दाइले मलाई फोन गरेर प्रिन्स पानी पऱ्यो यार, आज हुन्छ र यार, म त हामी त तामाङको छोरोहरू यार, हामी त राजु लामा हेर्ने भनेर बिहानदेखि बस्या भन्यो।
अँ,
ए दाइ किन हुँदैन, पानी पऱ्यो पनि कार्यक्रम हुन्छ आउनुहोस् भनेर बोलाएको छु यार मैले।
उम्, उम्,
अनि त्यो हल्ला गर्नेको पछाडि त अब कहिलेकाहीँ नेगेटिभ आउँछ यार। अब यस्तो हो क्या, त्यो एउटा भनाइ छ नि, अब कुकुरले मलाई टोक्यो, अब म पनि कुकुरलाई टोक्नु भनेर कुद्ने त, चुप्प लागेर बरु गएर मेडिकल ट्रिटमेन्ट गर्ने बस्ने हो क्या, मलाई त्यो लाग्छ।
अँ, अँ, अँ। होइन, यो हुँदो रहेछ क्या। जस्तै अब सानसानो कुराले पनि के लेखिदिउँ भन्ने पनि लाग्ला होइन।
अनि
होइन, लेख्नु परेको लेख्नै पर्छ। जस्तै स्कुटर त जुन कुपन राखिएको थियो नि त, स्कुटर त हो त्यतिखेर नाम बोलाउँदाखेरि आउनु भएन।
अनि हो
त्यतिखेरै एकजना हाम्रो के दाई, श्रेष्ठ दाई हुनुहुन्थ्यो क्या, खयरमाराको होइन, मैले नाम चाहिँ बिर्सेँ, उहाँ आउनु भएर लिएर जानुभयो नि।
के श्रेष्ठ हुनुहुन्छ हो खैरमा हो
मैले भोलिपल्ट हेरिरहेको छु त्यहाँ कमेन्ट क्या। त्यतिखेर चाहिँ एउटा त्यो हामीले प्रचारलाई भिडियो हालेको थियौँ क्या, आउनुहोस् होइन स्कुटर 50 रुपियाँ कुपनमा भनेर त्यो मैले होस्टिङ गर्दाखेरि त्यो क्लिप्स हालेको थिएँ। मैले मुनि कमेन्ट हेरेँ क्या, त्यो प्रोग्राम सकिसकेपछि भोलिपल्ट यसो हेर्दा यो नाम मात्रै हो स्कुटर, नक्कली चाहिँ त्यो के भन्छ त्यसलाई, नक्कली नम्बर हालेर, नपर्ने नम्बर भनौँ न होइन, त्यो कुपनमा नक्कली नम्बर चाहिँ नपर्ने नम्बर हालेर चाहिँ आफूले राखे केटाहरूले भनेर कमेन्ट लेखाएको रहेछ होइन।
हो हो हो
अब त्यो त पाएको त हो नि त, पाएन र।
अनि
जस्तै अब सबिन राई कन्सर्टमा पनि बदरउडले नै आयोजना गर्दाखेरि आइफोन राखेको एउटा 16 गिफ्ट है, अन छ क्या र आयो मोबाइल हो।
16 हो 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 मेरो त छैन यार,
आइफोन 16को बेला पनि ढिलै आउनुभयो होइन, तत्काल त को आउने र त्यहाँ होइन, अब कसमा कुपन नहुनसक्छ, नम्बर हेर्नु पऱ्यो होइन।
एकदम उ आयो यार।
एकदम डिस्टर्ब भयो। अनि त्यो नम्बर साथमा नहुन सक्ला होइन, कन्फ्युज हुन सक्ला।
हो
अनि आइफोन 16 पनि त भोलिपल्ट या त्यतिखेरै कार्यक्रम सकिएपछि लेट आउनु भएको लिएर जानुभयो नि त होइन, निष्पक्ष छ।
उहाँ आउनु भएको थियो, आउनु भएको थियो, हो हो हो
अहिले स्कुटर पनि त्यही हो, उहाँ लिएर गइसक्नुभयो
सरी हो। यस्तो हो, त्यो मान्छे खुसी भएको देख्यौ तिमीले
स्कुटरवाला हो नि।
स्कुटरवाला? हेर त उसको खुसी।
धेरै धेरै फेरि समय कस्तो भने नि, खयरमाराको मान्छे मैले सोधेँ भने तपाईँ यहीँ बस्नुहुन्छ, म होइन अरे, उहाँदेखि यहाँ हेर्न आउनु भएको, त्यही हेर्ने कुरा छिर्नु भएको त्यस्तो हुन्छ हेर्नु ल।
घुम्न आएको बेला हेर्नलाई भित्र छिर्नु भएको उहाँ। अनि त्यसपछि उहाँले चाहिँ त्यो हाम्रो बर्गर हाउस थाहा छ, बर्गर हाउसको हाम्रो राज भाइ क्या है, मैले एक दुईवटा कुराहरू क्या जीबी है, मलाई त्यो जिल्ला डेभलप भएको देखेर छक्क पर्छु नि म, थाहा छ होइन।
अँ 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 अँ
अब यो स्कुटरको कुरा सकेपछि म तिमीलाई भन्छु ल एउटा कुरा क्या होइन, दाजुभाइ कुरै गर्न बसेको त हो होइन, पोडकास्ट मिन्स what त होइन होइन। यो मान्छेलाई मैले स्टेजमा त्यो मान्छे खुसी भएर क्या दौडेर आएको होइन, म त सुरुमा त स्टेज चढ्न आए जस्तो फिल भयो क्या मलाई हेरेर। अब त्यो भोलि त हामीले त ल्याएको आर्टिस्टलाई त हामीले त रेस्पेक्ट प्रोटेक्ट गर्नुपर्ने हुन्छ। अनि जेम्सी स्टेजमै थियो नि त होइन, त्यो मान्छे आयो म त को रहेछ भनेर अनि त्यो केटाहरूलाई यसो छेक्नु पऱ्यो भनेर त उसले त्यो देखायो क्या।
मेरो मेरो भनेर अलि मलाई पनि पत्यार लागिरहेको थिएन क्या, यो हो र हो र भन्छु म होइन।
त्यही त कस्तो क्या अब होइन। अनि त्यो मान्छेले हिजो हामीले त्यो प्राइस दिने बेला क्या बर्गर हाउसमा होइन, उहाँले अहिले मलाई सुनिरहनु भएको छ भने उहाँले यो कुरा भन्नुभएको क्या, कहाँ यार हजुर 1000 रुपियाँको किने हो मैले 20वटा किने होइन,
उहाँले अँ
3-3 लाखको स्कुटर पऱ्यो भने घरमा उसले फोन गरेर भन्दा नि घरमा नपत्याएको अरे क्या, मलाई स्कुटर पऱ्यो भन्दाखेरि हाँस्यो अरे क्या।
अँ
उससँग मान्छे यति हाँसेको है, त्यो मान्छे पनि कस्तो मजाले बोल्दो रहेछ क्या।
ए
अनि उसले फोन गरेर क्या घरमा मलाई स्कुटर पऱ्यो नि भनेर फोन गरेर होइन, टाइट भनेर भनेर क्या उसलाई साँच्ची हो क्या स्कुटर पऱ्यो भने अझै पत्याएन।
अँ
अनि फेरि कस्तो भयो उसलाई पत्याएन भनेर किन भन्दाखेरि चाहिँ तिम्रो हेर न उसलाई हामीले राति स्कुटर दिएन नि त, हामीले त एउटा भिडियो बनाएर दिनु पऱ्यो नि त, अनि राति उसले स्कुटर पनि लानु पाएन क्या, अनि झन् पत्याइदिएन क्या उसलाई, ल भयो हो नि छैन स्कुटर, अनि भोलि बोलाएको छ भन्छ अरे, अनि ए भन्ने त भइहाल्छ जसलाई पनि हुन्छ नि।
अँ ए अँ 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 भयो देखा न त भन्ने कुरा भयो होला घरबाट होइन। अँ अँ अँ
अनि भोलिपल्ट उसले हाम्रैबाट भिडियो कल गरिरहेको थियो क्या, अनि बल्ल पत्यायो क्या, यति खुसी भएर गयो हेर त 50 रुपियाँमा ल 1000 रुपियाँ खर्च गर्यो उसले
ए अँ अँ अनि
हेर त। अनि ब्रदरहरूले यत्रो यत्रो काम गरेको चाहिँ देख्दैन क्या, एउटा मान्छेको अनुहारमा मुस्कान आएन र यार साथी
अनि धेरै धेरै आयो नि तपाईँको त्यो स्कुटरलाई कम्तीमा पनि 125 सिसीको हो, दरै हो होइन।
भन त, बिचरा उसले एफोर्ड गर्न सक्दैन थियो होला क्या बिचरा, उसलाई बिचरा कति गाह्रो थियो होला क्या।
अनि अनि एउटा तपाईँको सिन्धुलीको मान्छे पनि होइन, महोत्तरीको होइन, महोत्तरीको मान्छे एउटा त्यो त ब्रान्डै भयो नि त।
हेर त लक्की ड्र होइन महोत्तरीको। अनि ए यार म
सिन्धुलीमा प्रोग्राम हेर्न गएको, बदरउडले गरेको यस्तो यस्तो पाइँदो रहेछ भनेपछि त
अनि त्यसमा चाहिँ पाइँदो रहेछ हेर्नु त। अनि न जालजेल केही छ न केही छ हेर, अनि एकदम निस्वार्थ के।
निष्पक्ष। अनि
स्टेजमै देखेन बच्चा ल्याएर तान्नु लगाइदिएन हामीले, फुत्त उसले तानिदियो, उसलाई पर्थ्यो।
हो नि, हो।
16 पनि त्यस्तै भयो।
हो नि।
त्यो हाम्रो बोजू खोलाको अनि हेर न, अनि
मैले त हो, मैले त के पनि सुने भनेपछि चाहिँ जस्तै हाम्रो आयोजक टिमको छ नि साथीभाइ, को आफन्तले चाहिँ काटेको रे कुपन, टेन्सन चाहिँ के भयो भने नपर्दै हुन्थ्यो तिनीहरूको चाहिँ क्या तनाव।
हो नि
अब जस्तै मानव फ्याट्ट पर्दै भयो भने त, अब जस्तै मानव अब तपाईँकै त ल ओहो प्रिन्साजको मामाको छोरा छोरी रे अङ्कलको भाइ भतिजा।
मेरो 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 छोरी के त दाइको छोरी मेरो रिमोन मलाई फोन गरेर अङ्कल यो म पनि किन्छु कि एउटा मलाई चाहियो भने।
अनि
अब बरु मैले भनेको छोरी राम्रो गर तिमी होइन, तिमीलाई मैले सक्दाखेरि म किनिदिउँला बरु, तर अब त्यो कुपन किन्न लगाए तिमीलाई फ्याट्टै पर्ला क्या भाइ, यहाँ निस्वार्थी गरेको छ कि यसमा के पनि जालजेल छैन र, तर फ्याट्टै पर्दैन अनि अनाउन्स पनि मै गर्ने अनि मेरै छोरीलाई पर्ने।
हो हो, सही सही कुरा। अनि
हेर त, त्यही भएर मैले त सकेसम्म आफन्तलाई नकिनै भनेको छु यार भाइ, किनकि जिल्लामा मैले तिमीलाई भनेँ नि बुझ्दैन क्या, जिल्ला not only in our district क्या, अरू ठाउँमा पनि त्यस्तै छ र।
बुझ्दैन। हो, आफैलाई पार्यो,
आफैलाई पार्यो आफैले गर्यो।
उनीहरूकै हातमा छ, मिलाइहाल्यो नि त्यति कुरा त भन्ने हुन्छ नि त होइन।
एउटा इभेन्ट गर्दा जीवी तिमी भन न, एउटा इभेन्ट गर्दाखेरि त्यो यो लेभलको साउन्ड सिस्टम हेर त, यो लेभलको स्क्रिन होइन, स्टेज हेर, अनि योसँग आउने टिम हेर तिमी, कति दुःख कति पीडा छ यार अर्गनाइजरलाई, बुझ्दैन क्या।
स्टेज।
आउने टिमलाई खाना खुवाउनै पऱ्यो, सुताउनै पऱ्यो, खाजा खुवाउनै पऱ्यो, बिहान ब्रेकफास्ट गराउनै पऱ्यो। 50 देखि 60 जना, 60 देखि 70 जनाको टिम छ हौ त्यो टिम।
हो नि।
एभ्रिडेको खर्च हेर, 12 दिन बसेको खर्च हेर। अब आर्टिस्टलाई ल्याउनु पऱ्यो, पुऱ्याउनै पऱ्यो, खाजा खाना खुवाएर ल्याउनु पऱ्यो, यहाँ बस्दाखेरि वान नाइट बस्दाखेरि इन्जोय गराउनै पऱ्यो। अनि तिमी भन न कति चाहिँ मान्छे आयो होला दुर्गेशको एक दिनमा छ हौ क्राउड, अरू दिन हेर त खोइ त स्टल खोइ भन त, त्यही माथि पनि स्टललाई डिस्काउन्ट दिएको छ यार नचलाइ देखेर।
थिएन थिएन।
कति चाहिँ पीडा भोग्नु परेको छ क्या अर्गनाइजरले। अहिले पनि अब यो ब्रदरहरूको टिमको छ नि सबैजना, उनीहरूको टेन्सन छ क्या उनीहरूलाई। हेर है, म चाहिँ एउटा होस्ट, म एउटा मेम्बर मात्रै होइन, म उनीहरूलाई देखेर छक्क परिरहेको छु, तर पनि they are still smiling क्या, हाँसिरहेको छ क्या उनीहरू, जिल्लामा गरेका छौँ गऱ्यौँ भनेर क्या।
सही सही।
यहाँको जिल्लाको, यहाँ जिल्लाको त्यो मान्छेहरूले बुझ्नु पर्दैन यस्तो कुरा।
अब यहाँ कस्तो भयो भने तपाईँको यिनीहरूले ढाँटेको जहिले यिनीहरूले घाटामा गयो भने कार्यक्रम गर्न सक्छ र भन्ने पनि म सुन्छु क्या। तर म आफैले पनि यसो बुझ्दाखेरि होइन, सामान्य बुझ्न सकिन्छ, दर्शकको सङ्ख्या त्यही हो जहिले, अनि कलाकार ल्याएछ महँगो क्या, यहीँबाट छुट्याउन होइन, जस्तै कलाकार महँगो छ।
अनि तिमी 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 हेर न, अहिले नेपालको आर्टिस्ट छ नि जीवी, पहिला जस्तो हो र 25-30 हजारमा आउने, अहिले 1 लाख घटेको आर्टिस्टै छैन। अब नचलाए कलाकार ल्याउँ जीवी, लाखौँको लगानी गरेको छ, 30-40 लाख 50 लाखको लगानी गरेको छ, नचलेको आर्टिस्ट ल्याउँ, को जाने हेर्नलाई?
फेरि त्यो ल्याउँदा पनि के ल्याएको, कहाँ कस्तो ल्याएको भनिदिन्छन् फेरि उनीहरूले भन्ने हो क्या फेरि,
के हेर न, कुनै बेला पहिला पहिला है त्यो एक दुईजना नचलेको भन्नाले यसो साथ दिउँ न भनेर भन्दाखेरि के गरे यो को ल्याएको भन्छ।
कहाँ को ल्याइरहेको।
अब अहिले लेजेन्ड लेजेन्ड लिएर आउँदाखेरि पनि अनि ठग्यो लुट्यो। ए यार जिल्लामा भाइहरूले यतिको गरेको छ, यिनीहरूलाई साथ दिनुपर्छ है। आज चाहिँ भन न त्यो आर्टिस्टले हेर त स्टोरी हालेको छ यार जीवी यार, उसले स्टोरी हालेको छ, उसले पोस्ट गरेको छ आफ्नो फोटोहरू।
हो नि, एकदमै एकदम। सही सही, हो सही।
दुर्गेशको पेज हेर त, राजु लामाको पेज हेर त, उनीहरूले पोस्ट गरेको छ thank you Sindhuli भनेर। जो जो भन त वर्ल्ड वाइड उसलाई जसले फलो गरेको छ, सिन्धुलीको नाम गएन र यार भन न।
गुड।
अनि त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो क्या जीवी, होइन? खालि नेगेटिभ खालि नेगेटिभ यार, राम्रो गर्दा पनि नेगेटिभ, नराम्रो गर्दा पनि नेगेटिभ, अनि पोजिटिभ चाहिँ कहिले हुने यार यो जिल्लामा? मैले भने आज प्रिन्स राज जस्तो केटाले जिल्ला छोडेर काठमाडौँ जानु पऱ्यो यार, कसैको साथ नपाएर। भगवान् कसम जीवी, नभए जिल्लामा आजसम्म मैले यतिकै फ्लोमा गइदिएँ भए आज जिल्लाबाट म भगवान् कसम आज एउटा मिस नेपाल जन्माइसक्थेँ क्या मैले, म त्यति मोटिभेट गर्थेँ क्या। तर जे कार्यक्रम गरे पनि हेपेको छ, पेलेको छ, साथै नदिने, खालि चाहिँ तिम्रो चाहिँ कुरा काटिदिने, त्यही दुःखले गर्दा म काठमाडौँ गएको नि। मलाई जिल्ला छोड्न मन थिएन यार भाइ, म यो जिल्लामै के गर्छु भनेर आँट राखेको त चाहिँ भनौँ न, यो भन्छ नि दम भएको केटा हो क्या म। मैले गरे पनि हो, तर मैले गर्दा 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 लास्टमा हार मान्नु पऱ्यो क्या, कसैको साथ पाइनँ क्या मैले, साथ दिने नै कोही भएन। लास्टमा म जिल्लाबाट छोडेर काठमाडौँ गएँ। अब एटलिस्ट अहिले अश्विन जन्मियो नि होइन, उसले एउटा इभेन्ट कम्पनी खडा गर्यो नि, उसले म बिचमा चाहिँ एउटा कोअर्डिनेसन राम्रो भयो नि, फेरि पनि जिल्लामा गर्नु खोजिरहेको छौँ क्या हामी। मैले तिमीलाई अघि भनेँ नि 250मा यो अहिले आएको आर्टिस्टहरू हेरेर देखाओस् क्या।
त्यो सम्भवै छैन नि। तपाईँ कन्सर्ट भन्ने बित्तिकै ल मानौ राजु लामाको द मङ्गोलियनहरूको कन्सर्ट गर्दाखेरि राजु लामा बाहेक कोही आर्टिस्ट पनि थिएन भनेपछि उहाँको सिङ्गल कन्सर्ट भनेपछि हेर्नको लागि त्यो अनुसार रेट हुन्छ होइन।
अनि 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 अनि
जस्तै सबिन राईकै कन्सर्ट गर्दाखेरि 1800 तिरेको हामीले नै होइन र सिन्धुलीमा, अनि 250।
होइन र भन त। अनि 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 मैले मान्छेले बुझ्दैन क्या, जम्मा 250 यार, त्यही पनि खोइ मान्छे आएको देख्यौ तिमीले? लाखौँतिर ल्याएको छौँ यार हामीले लेजेन्डलाई यहाँ जिल्लामा। त्यही पनि हामीलाई ठिक छ क्या, हामीले जिल्लालाई चाहिँ राम्रो होस्, एउटा चाहिँ डेभलप, जिल्लालाई चाहिँ डेभलप गर्नु खोजिरहेको छौँ यहाँ जिमी हामी। नभए तिम्रो कतिपय जिल्लाहरू छ नेपालको होइन, जुन ठाउँमा यो अहिले हामीले ल्याएको आर्टिस्टहरू अहिलेसम्म पुगेको छैन, थाहा छ तिमीलाई? हामीले त एउटै फ्लोमा लिएर आएको छौँ, ड्याङ कि ड्याङ। अनि तिमी आफै भन त, अब यस्तो बेला चाहिँ सपोर्ट गर्नुपर्छ कि खालि कुरा काट्ने, खालि नराम्रै भन्ने भन त?
अलिकति मैले यसो बुझ्दा बाहिर होइन, देख्दा पनि, अलिकति आफूले देख्दा पनि अब यो ब्रदरहुड टिम चाहिँ एउटा एक्स्ट्रा बनेर आयो सिन्धुलीमा होइन, देखियो नि त होइन।
हजुर हजुर हजुर
एउटा चाहिँ अहिले भन्नुभएको जस्तो 40देखि 42 जनासम्मको एउटा चाहिँ मेम्बर छ ब्रदरहुड।
हो नि। अब अझ we are प्लानिङ, हामी त अहिले तिम्रो थाहा छ त्यो 400देखि 500 जनालाई चाहिँ अब मेम्बर बनाउने भन्ने एउटा प्लान गर्दैछौँ हामी, जिल्लाको हरेक चाहिँ यङ्स्टरलाई इन्भल्भ गर्ने भनेर।
अलिकति अनि हो अब जस्तै मैले यताउति सुनेको केही व्यक्तिबाट होइन, अलिकति ब्रदरहुडको टिमदेखि तर्सिया जस्तो लाग्यो मलाई अर्को कुरा सुन्दाखेरि होइन।
हजुर
किन भन्दाखेरि तपाईँको अब यहाँ अलिकति जोड्नु पनि भयो नि, 40देखि एबोभै छ मेम्बर छ होइन, ब्रदरहुडको मेम्बर छ र उनीहरूले चाहिँ युवा पुस्तालाई अगाडि बढाइरहेछ, फरक धारमा गइरहेछ, हाम्रो कुरा अब यिनीहरू नसुन्ने भए हामीलाई नै अप्ठ्यारो पार्छ कि क्या भनेर केही समूह र केही व्यक्ति चाहिँ डराएर चाहिँ ब्रदरहुडको हरेक कार्यक्रममा चाहिँ पेल्न थाले हो।
हजुर हजुर छ छ छ मेम्बर छ छ एकदम एकदम छ छ छ हजुर गइरहेको सधैँ पेले, सुन न, सधैँ युवालाई पेलेर राख्ने भन्ने सोच बनाउने त, सधैँ एउटै मान्छे यहाँ अध्यक्ष भएर बसिरहने, एउटै मान्छे यहाँनिर चाहिँ म चाहिँ यहाँको चाहिँ खतरा हो भनेर बसिरहने, आउने अपकमिङ जेनेरेसनलाई चान्स दिने कि नदिने भन त? ब्रदरहुडले त्यो दिन खोजिरहेको छ क्या, हामी मात्रै छैन नि। ए यार जीबी, अस्तिको कुरा जोडिदिन्छु, मैले ऱ्यापरहरू किन खोजेर स्टेजमा ल्याएर चढाएँ भन त? नभए जिल्लामा ऱ्यापर छ भने यदि छ भनेर थाहा पायो भने प्रिन्स राज भन्छ होइन सबैले, भन त? त्यो भाइहरूको नाम एक दुईजना उनीहरूकै साथीहरूले भन्ला, तर छैन क्या जिल्लामा। तर मैले आज आएर चाहिँ हेरेर त स्टेजमा दिँदाखेरि मलाई ल हक गरेर यार खुसी भएर thank you so much दाइ, यस्तो ठुलो चाहिँ स्पिकरमा यत्रो ठुलो चाहिँ प्लेटफर्ममा हामीले चाहिँ ऱ्याप हान्नु पाउँछ भनेर सोचेको पनि थिइनँ अरे क्या। अनि नयाँहरूलाई चान्स दिने कि नदिने? अनि हामी त युनिटी बनाउँछ हेर, अझै पनि हामी we are planning, हामी त 600-700 1000 जना जति मेम्बर बनाउने भन्ने प्लानमा छौँ। त्यसपछि हेर न हामी जिल्लामा के गर्छौँ, समाज सेवा त हेर न, जिल्लामा चाहिँ जिल्लालाई चाहिँ अगाडि बढाउन के गर्नुपर्छ त्यो प्लान निकालेर आउँछ हामी हेर्दैछौँ। जो जसले साथ दिनुहुन्छ मन हृदयदेखि नै सलाम हामीलाई होइन। जो जो डराउँछ, जो जो चाहिँ अब ए यिनीहरूले सकाउने भनेर सकिन्छ, सकिन्छ नि भाइ।
त्यो अलिकति देखियो कुरा सुनेको मैले बाहिर है।
अनि मैले अस्ति एउटालाई भनिदिएको थिएँ, अलिकति हल्ला पनि भएछ है, अलिकति मलाई त्यो नराम्रो पनि लाग्यो होइन। हामीले कसैलाई जबरजस्ती गरेछौँ जीवी?
छैन नि।
तिमीलाई बाटो छेकेर टिकट कटाइदिएछौँ हामीले? छैन नि होइन। हामीले त अनाउन्स गरेका छौँ एक दिन अगाडि नै, आजदेखि टिकट यति हुन्छ है भनेर होइन। तिमीलाई आउनु मन लाग्यो तिमी आउने हो नि भाइ, तिमीलाई आउनु मन नलागे नलाउने। भिटेनले भनेन अस्ति ऱ्याप त कस्तो सुन्नै छाडा हुन्छ, के सुन्नु भन्दा चाहिँ तपाईँलाई सुन्नु मन छैन नसुन्नु न, सुन्नेहरूले सुनिदिन्छ नि भने नि, हो नि होइन र?
एउटा लेभल त छ नि सुन्ने होइन, उहाँहरूकै लागि हो नि त।
छ नि होइन, अनि छैन नि। अनि अब तिम्रो मैले भने हाम्रो पनि कन्सर्ट त्यो भएर हामीले कसैलाई जबरजस्ती गरेका छैनौँ, कसैलाई चाहिँ तैँले काट्नै पर्छ त छिर्नै पर्छ, बाटोमा मात्रै भित्र ल्याएको छौँ छैनौँ नि होइन। तर हाम्रो एउटा चाहना के हो भने हामीलाई सपोर्ट गरिदिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस्। के थाहा यार आज देखेको राजु लामालाई भोलि तपाईँले देख्नु सक्नुहुन्न कि कतै, होइन र?
अनि हो अहिले सानोमा मैले देखेको राजु लामा गीत सुने देखेन भनौँ न, अहिले यो उमेरमा आएर पहिलोचोटि हेर्दैछु मैले।
आज जिल्लामा आउँदा त कमसेकम हेरिदिनुहोस्। अनि होइन ल हेर त, आफ्टर this years क्या भाइ, मैले यो मेरो नेपाल भन्ने जुन भिडियो हालेँ अलिक भाइरल भयो नि मेरो, अलिक टिकटकमा पनि खतरा भाइरल भयो है।
पछि त कहिले कहिले।
मैले राजु लामाको मेरो नेपाल आउँदाखेरि मैले एउटा ऱ्याप बनाएको थिएँ कि नेपालीको छोरो सगरमाथाको छ शिर भन्ने यस्तो टाइपले ऱ्याप बनाएको थिएँ। म ए भाइ म नेसनल लेभलमा छु, म काठमाडौँमा छु क्या, केन्द्रमा छु क्या म, तर पनि मैले चाहिँ चान्सै पाएको थिइनँ क्या उहाँको अगाडि। मैले उहाँलाई दुई तिनवटा कन्सर्टमा चाहिँ देखाएको थिएँ, तर यसरी चाहिँ नजिक भएर चाहिँ उहाँलाई चाहिँ सुनाउँछु भनेर मैले चान्सै पाएको थिइनँ क्या। फाइनल्ली हेर त मेरो त सपना पुरा भयो यार, म आफै अर्गनाइजर, म आफै होस्ट, मेरो सपना पुरा भयो यार। ब्रदरहुडलाई त म यसरी नै धन्यवाद दिन चाहन्छु।
अब तपाईँ धेरै नजिक क्या, जस्तै हाम्रो ब्रदरहुडको एमडीसँग पनि त्यति नजिक भएको हुनाले उहाँलाई गर्नुपर्ने क्वेसन तपाईँलाई गर्दा नि फरक पर्दैन, किनकि अघि हामीले वार्ता गरेर आइसक्यौँ ए ल है होइन, बरु पछि अलि प्रोग्राम भर्खर सकिएको छ, पछि फेरि पछि कुरा गरौँला, उहाँले त भन्नुभएको छ, उहाँलाई पनि प्रश्न गरौँला।
हजुर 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 पर्दैन पर्दैन, हो सबै यसले भन्छ। हजुर हजुर
आयोजना यिनीहरू नै गर्छ, यिनीहरू नै मान्छे कुर्छन् पनि भन्छ क्या फेरि।
ए त्यो चाहिँ त्यो एकदम रङ हो त्यो, होइन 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 यस्तो यस्तो होइन, मान्छेले मैले भनेँ नि भएको एउटा हुन्छ, हल्ला गरिदिने अरू हुन्छ क्या।
जस्तै अस्ति पनि त्यो कुरो त आइरहेको थियो नि होइन, जस्तै त्यहाँ होला त्यहाँ म्यासेज गलत गयो होला।
जस्तै तिमीले त्यहाँनिर देख्यो त्यो मान्छेको राम्रो नियत थियो, हाम्रो भाइहरूले हात हाले होइन नि, त्यहाँ झगडा पर्दा छुट्याउनु गएको यार, छुट्याउनु जाँदाखेरि त्यो बिचरा स्वयंसेवकले नि भेटेपछि उसले चाहिँ त्यो प्रतिकार गरे भन्छु कि म त, त्यो पनि त्यस्तो नराम्रो त केही गरेको थिएन। लास्टमा त बाउन्सरले त निकाल्दै हो त, लक लाएर उसलाई बाहिर निकाल्दै थियो, जे गर्छस् बाहिरै गर भने।
मैले
जस्तै आयोजक टिमकै स्वयंसेवकलाई हात हालेको दर्शकले
उसले छुटाउनु गएको त्यहाँ उनीहरूले दर्शक दर्शक बिचमा झगडा भएर रहेछ है, झगडा मैले पछि भिडियो हेरेँ क्या, एकजना भाइकोमा भिडियो रहेछ क्या होइन, उसले त्यो खिच्दा खिच्दैमा परेको रहेछ।
झगडा भयो।
अनि यहाँबाट हाम्रो भाइहरू चाहिँ त्यो जुन त्यो बारबाट नागेर गएर छुटाउन गएर रहेछ कि भाइहरू चाहिँ।
ए ए
अनि छुटाउन जाने क्रममा चाहिँ अनि त्यो भाइलाई नै हात फर्काइदिइसकेपछि त अब यो यङ्स्टरहरू त हो, अनि उसले पनि अलिकति प्रतिकार गरेर रहेछ क्या, त्यही पनि त्यस्तो केही पनि गरेको छैन भाइ, बाहिर पठाइदिइहाल्यो।
त्यो रोक्नको लागि माहौल।
अब हल्ला त यहाँ यस्तो भइदियो क्या, मैले भने नि अब अश्विन जङ थापालाई हेर्ने नजर, मलाई हेर्ने नजर, अब भने नि ऱ्यापरहरू भन्ने साथ यिनीहरू चाहिँ अर्गनाइजर भन्छ, गुन्डाहरू भनिदिने के भनिदिने हो त भाइ।
एउटा न्यु पायो अब।
व्यवसाय गरेर बसेको मान्छे व्यवसाय होइन हामी, भन त।
सबै लिगलै छ।
अनि भन्दा त जे भन्दा पनि भयो क्या,
अब महोत्सव कार्यक्रम लाउने भनेरै अब दर्ता गरिसकेपछि त अब त्यो गर्नु त परियो, अरू कुनै व्यवसाय गर्न फेरि पाइएन होला होइन, कामै त्यही छ फेरि इभेन्ट गर्ने।
अनि पाइएन। अनि यहाँ ट्याटु हान्यो, गेटअप चाहिँ खतरा गरेर हिँड्यो भन्दैमा डनहरू गुन्डाहरू भनेर भयो त। हेर त विश्वमा कस्तो कस्तो चाहिँ तिम्रो चाहिँ रेस्पेक्टेड मान्छेहरूले चाहिँ त्यो ट्याटुहरू हानेर ज्यानस्यान बनाएर हिँडेको छ त, उनीहरूलाई कहिले पनि नराम्रो भन्दैन नि। अनि हाम्रो यो सानो जिल्लामा चाहिँ झन् अनि अलिकति त्यस्तो गऱ्यो भन्दैमा चाहिँ यिनीहरू खतरा डनहरू, शैली नै फरक क्या भाइ हाम्रो जिल्लामा। अनि त्यही भएर धेरै कुरामा चित्त दुख्छ क्या मलाई।
अब यो फुड फेस्टिभलको जिज्ञासा धेरैलाई छ होइन, किनभने यसरी खुलेर त्यो टिम यसरी पोडकास्ट गरे पनि होइन, भनेको मतलब कुनै सञ्चार माध्यममा गएर आफ्नो बारेमा र हाम्रो उद्देश्य लगायतका कार्यक्रमको बारेमा सुरु हुनु अघि र सकिए पछाडि काहीँ पनि सुन्ने थिएन।
छ होइन।
त्यो भएको हुनाले पनि अझै पनि दर्शक चाहिँ यो बदरउड भने चाहिँ कहाँको रहेछ, के रहेछन्, कसले गर्ने रहेछ, कहाँबाट मान्छेले गरिरहेछ होइन, यो कस्तो कम्पनी हो बदरउड भन्ने कुरो जिज्ञासै छ।
हजुर हजुर
अब यो कुराबाट त अझ चाहिँ क्लियर पनि हुन्छ है।
अच्छा छ छ छ छ छ हो हो हो
जस्तै अहिले तपाईँले भन्नुभयो नि टिकटको कुरादेखि लिएर होइन, हामीलाई कस्ता कस्ता मान्छे सपोर्ट गरेका छन्, कस्ताले गरेका छैनन् होइन, के नियतले हामीलाई हेरिराखेको छ, रेट किन बढी भयो, रेट किन घट्यो, कलाकार कस्ता आउँछन्, कस्तो जान्छन्, कस्तो कसरी ल्याउन सकिन्छ भन्ने कुरो थाहा छैन मान्छेलाई होइन।
हजुर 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 सबै खुलाएँ नि मैले। अनि हो
अब अलिकति त भयो नि त। मैले देखेको धेरै सञ्चार माध्यम भयो होइन, त्यति यो इभेन्टलाई सफल बनाउनको लागि मैले अगाडि सरेर देखिनँ।
हो
सकेसम्म चाहिँ मुख खुम्च्याएर अनुहार बिगारेर हेरौँला के गरी गर्दा रहेछन् भनेर चाहिँ अलिकति त्यो नियतले पनि सञ्चार माध्यमले पनि हेरेको हो कि के हो, त्यति देखिएन नि त, त्यति देखिएन नि त।
हो हो खै मलाई म पनि छक्क परेँ यार। म हुन त म काठमाडौँ बस्छु अहिले, म आएँ होइन है, म आफै छक्क परिरहेको छु यार जीवी, यत्रो कार्यक्रम गरेको छ। मैले भनेँ नि सबैजना होइन क्या, जस्तै मलाई पनि त आज धेरैले हेल्प गरेर आज यो ठाउँमा पुगेँ हो नि त म होइन, सबैजना त्यस्तो हुनुहुन्न क्या, तर कतिपय चाहिँ मैले देखेँ यार जिल्लामा हामी घरमै गइदिनु पर्ने रहेछ।
मैले जस्तै जोड्न खोजेको चाहिँ अब सबैजना चाहिँ होइन, जति न्युज आयो नि महोत्सवको बारेमा, फुड फेस्टिभलको बारेमा कि न्युजै आएन, तर आएको न्युज चाहिँ नेगेटिभ मात्र भन्न खोजेको होला, समर्थन होला, न्युज नआयो होला फरक होला, तर न्युज आएको देखेकोमा चाहिँ अलिकति नराम्रो हिसाबले नै लेख्दा देखियो नि त।
ओ ओ ओ ओ ओ ओ अँ अँ होइन यस्तो छ, हजुर यस्तो हो, लेख्न त अब जे पनि पायो नि, पाएन र, तर वास्तविकता के हो भने बुझ्दा चाहिँ राम्रो हो नि त होइन। अब मैले अघि पनि भने सपोर्टकै कुरा भन्छु क्या म तिमीलाई। अब म आएर तिमीलाई खुसी बनाएँ भने तिमीले चाहिँ मेरो बारेमा बब्बाल लेखिदिने, ऱ्यापर प्रिन्स राज चाहिँ खतरा है जिल्लाको, बास प्रिन्स राज भन्दा त कोही छैन यो जिल्लामा, प्रिन्स राजलाई चिनेछस् हँ, किन भन्दाखेरि तिमीलाई मैले खुसी बनाएपछि कि। तर तिम्रो मनदेखि नै चाहिँ तिमीले मलाई, मैले तिमीलाई भेट्न भ्याइनँ, म एउटा चाहिँ प्रोफेसनली म बिजी भएँ, प्रोफेसनली म के कुरामा चाहिँ इङ्गेज छु भने मैले तिमीलाई भेट्न भ्याइनँ, तर तिमीले मलाई देखिरहेछौ नि त प्रिन्स राजले राम्रो काम गरेर देख्छन्, तिमीले लेखिदिँदा भएन, राम्रोलाई राम्रै तिम्रो काम लेख्ने होइन होइन र। आजको यो वास्तविकतालाई चाहिँ समाजमा पुर्याउने काम कसो भन्दा चाहिँ हाम्रो पत्रकार दाजुभाइहरूको हो किन। तर बुझ्दै नबुझी तिमीमाथि चाहिँ मेरो रिस छ भने मैले चाहिँ तिम्रो बारेमा कुरा काट्नै पर्ने क्या।
अब यसले गर्ने हो, यसैले गर्ने भयो होइन।
तिमीले भोलि यति राम्रो समाजसेवा गर भाइ, तिमीले यति राम्रो काम गर, तर म तिम्रो दुश्मन हो, मलाई तिम्रो प्रगति नै मन पर्दैन भने म तिम्रो बारेमा नराम्रो लेखिदिने क्या। यो ट्रेन्ड राम्रो होइन।
अब यो केसमा मात्र होइन है फेरि, जस्तै यो मेला महोत्सवको केसमा मात्रै होइन कि जुन कुरामा पनि कसैले केही गर्दैछ भने अलिकति खुट्टा तान्ने र अहिले भन्नुभएको जस्तो अब नजिक मन परेछ भने जे पनि राम्रो ओके भयो, तर अलि आफ्नो मातहतमा रहेन भने
यस्तो आफू आँट नगर्ने, आँट गर्नेलाई साथ नदिने हो। जस्तै हेर न सुमन आइडु भाइ हेर त, आज चाहिँ त्यो हाम्रो कलाकारहरूको बिचरा अब चाहिँ उसले कति स्ट्रगल गरेको छ, उसलाई मैले हुन्छ नि उसले स्ट्रगल गर्ने फेजमा मेरो कार्यक्रमहरू गर्दा मैले उसलाई धेरै चाहिँ सपोर्ट गरेको छु। आज पनि उसले सम्झिन्छ क्या त्यो पलहरू। आज हेर त उसले त्यस्तो गाउँमा आँट गर्यो त,
कस्तो ठाउँलाई कस्तो बनाइदियो उसले।
महोत्सव गरेन, अनि मान्छेले सोचेको थिएन यार त्यस्तो हुन्छ भनेर। हेर त एक दिनको न्युज
पहिला त सुमन आइडुले त कलाघर त यहीँ हाम्रो यो अहिले जुन रेबन मार्ट छ होइन, त्यो माथि एउटा चाहिँ छतमा त हो नि, सुरुवात त त्यहाँबाटै भएको हो नि त होइन?
हो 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 नि हो नि हो नि। अनि होइन मैले भन्नु खोजेको कि तिमीलाई एउटा कुरा के भने आर्टको कुरा गर्ने भए जस्तै अझ म काठमाडौँमा त के सुने भन न, सिन्धुलीको भयभरको ट्राफिक त त्यहीँ थियो अरे गाडी व्यवस्थापनमा।
हो, 1 गते, वैशाख 1 गते हो।
ल हेर त, अझ उसलाई त धेरै आर्टिस्टले सपोर्ट गरेको छ यार, सुमनलाई त सपोर्ट गरेर चाहिँ आएको छ, बुझ्यौ?
धेरै धेरै
आर्टिस्टहरूले किन गर्दैन भन न, त्यति राम्रो काम सुमनले गरेको छ, उसलाई त कति आर्टिस्टहरू सपोर्ट गर्न आएको छ। हामीले जस्तो एकदमै चाहिँ हाई पे गरेर चाहिँ आएको होइन होइन, तर त्यो भाइले त्यहाँ आर्ट गर्यो, सक्सेस पनि गर्यो। हेर त, आर्ट पनि गर्न सक्नु पऱ्यो क्या, अनि आर्ट पनि नगर्ने अनि गर्नेहरूलाई पनि सपोर्ट नगरेर हुन्छ भन त।
एकदम।
म कुनै ठाउँमा म नेसनली इन्टरनेसनल सोहरू गर्दाखेरि पनि मैले कलाकारहरूको बारेमा चाहिँ म दिन्छु यार। मैले अस्ति पनि याद गरेँ तिमीले होस्ट गर्दाखेरि मैले कलाकारमा तपाईँले यदि छुट्टिनु भएको छ जानुहोस् भने मैले। अनि मैले राम्रो गर्दा मलाई राम्रो भनिदिने, राम्रो लेखिदिने होइन। तिमी भन न, यत्रो ठुलो कार्यक्रम भएको छ, हाम्रै सबै आदरणीय दाईहरू, अङ्कलहरू, भाइहरू होइन, यहाँको सबैजना चाहिँ पत्रकार मित्रहरू होइन, हामीसँग भेट्ने जस्तै कति राम्रो छ नि, मेरो सबैसँग राम्रो छ। मेरो हेर मेरो मलाई जति छ नि, जस्तै मेरो त हाम्रो चाहिँ अब विनोद अङ्कल भयो होइन, सगुन भाइ भयो, त्योपछि हाम्रो चाहिँ यता के अरे पुष्कर भाइहरू भयो, बुद्धजी भयो होइन, राजन गाउँले होइन, अब तिमी नै भयो होइन, त्योपछि सिन्धुली हाम्रो गढी एफएम भयो, टिका जङ थापा, सबैसँग राम्रो छ क्या। तर अब होला भाइ केही कुरा व्यक्तिगत कुराहरू केही कुराहरू पनि होला होइन, त्यो सबैको आफ्नो राइट्सको कुरा हो। तर मलाई लाग्छ हाम्रो कम्पनीले त्यस्तो रङ गरेको छैन भन्ने कुरा। म तिमीलाई एउटा कुरा जोडौँ, अहिले मैले जोड्छु भन्दा पनि ठ्याक्कै सम्झेँ, जोडिहाल्छु ल।
ए ओके,
अस्ति त्यो टोइलेटको कुरा आयो नि, पैसा तिरेपछि टोइलेट, ए होइन, त्यो कुरा चाहिँ किन भन्दाखेरि त्यो कुरा चाहिँ हामी पन्छिनु चाहिँ मिल्दैन है भाइ, रङ चाहिँ भएछ तर हामीलाई थाहा नभएको रङ हो क्या त्यो।
हो, म पनि जोड्छु भन्दै थिएँ। ठिक छ, ठिक छ, ल।
एउटा जानेर गल्ती हुन्छ, एउटा नजानेर गल्ती हुन्छ क्या भाइ, बुझ्यो?
ए
एउटा चाहिँ जानेर पनि गल्ती हुन्छ क्या, एउटा नजानेर गल्ती, त्यो नजानेर भएको गल्ती हो भाइ। हामी सबै स्टेजमा व्यस्त थियो नि, कोही स्टलमा व्यस्त थियो, कोही कार्यक्रमलाई चाहिँ कसरी गर्ने, अनि त्यो देख्ने मान्छेले आएर हामीलाई एकचोटि एटलिस्ट भन्दा ए भाइ आजसम्म नभएको कुरा हामीले गर्थ्यो त, हाम्रै कार्यक्रम हेर्न आउँदाखेरि हामीले व्यवस्थापन गर्नुपर्ने कुरामा हामी पैसा लिन खोज्छौँ त भाइ।
सही सही। मलाई नै पनि थाहा थिएन त्यो कुरा, जब त्यो देखेपछि थाहा भयो।
हो, त्यो चाहिँ भयो भने चाहिँ लुट्यो भन्नु पाएँ क्या भाइ।
धेरै हो र फेरि 5-10 रुपियाँ, 5-10 रुपियाँ फेरि धेरै पनि होइन।
अनि त्यो गर्नु, त्यो त्यस्तो सोच त्यस्तो मेन्टालिटी राख्यो अर्गनाइजरले भने त्यो चाहिँ लुट्यो भन्न पाएँ भाइ। तर we were totally unknown क्या, हामीलाई थाहै छैन यार। हाम्रो दर्शकहरू बाहिर त्यत्रो पेमेन्ट गरेर चाहिँ लाइन बसेर भित्र आउनु भएको छ, इन्जोय गर्नु भएको छ, भित्रको चाहिँ फुडहरू ड्रिङ्कहरू गर्नु भएको छ, अनि उहाँहरू नै वासरुम जाँदाखेरि त हामीले त झन् दिनकै चाहिँ सफा गरेर राख्ने त्यो ठाउँलाई। हेर न, पछि हामीले त्यो मान्छेलाई कति खोज्यो हेर त,
मैले पनि त्यो कुरा गरेँ होइन, यस्तो आएको छ मिडियामा भनेर, थाहा नै रहन्छ क्या कतिलाई त्यहाँ।
हामी छक्क पऱ्यौँ यार। हामी एक्कासी सुन्दाखेरि हामीले खोजेको बेला भेट्या भए त्यो मान्छेलाई हामीले प्रशासनमा लगेर त्यसलाई के के मुद्दा हाल्नुपर्छ, के के मिल्छ क्या त्यसरी ठग्ने मान्छेसँग, अर्गनाइजरलाई चाहिँ विदाउट कन्सल्ट यार, हामी त्यो गर्न रेडी छौँ यार।
त्यो आउने बित्तिकै त त्यो रोकियो नि, अहिले छैन नि होइन?
अनि छैन नि, थिएन नि। त्यसपछि त हामीले त पछि एकजना नै राखिदिइहाल्यो नि त्यहाँ भन्नाले त्यो हेरे त्यस्तो दायाँ बायाँ कार्यक्रम रहेछ भने बोलाइहाल भनेर राख्यो क्या हामीले। किनभने यहाँको जनताले हामीलाई माया गरिरहेको छ, जीवी हामीलाई सपोर्ट गरिरहेको छ। आज हाम्रो कार्यक्रम जति होला क्या, केही कुरामा फ्लप भयो होला, केही कुरामा हामी लस गयो होला, तर केही कुरामा त हामीले अलिअलि चाहिँ कमाएको छौँ भने पनि त यहीँको जनताको साथले होइन। अनि यहाँको जनतालाई हामीले खुसी बनाउने कि निराश बनाएर पठाउने भन त। त्यही भएर कति कुरा चाहिँ अब हामीलाई थाहा हुन्न होइन। त्यसको लागि चाहिँ मैले मात्रै होइन, हाम्रो टिमकै तर्फबाट है, अब हाम्रो टिम तिमीलाई थाहा छँदैछ, अब अश्विन भयो, अब कविराज भाइ होइन, सक्षम भाइ, ब्ल्याकी, यो मान्छेहरूले खतरा आँट गरे हो क्या।
ज्यान दिएर लागेको छ है।
अनि ल यार इजाक लामा होइन, यिनीहरूले त आँट गरे होइन भने जिल्लामा। हेर त भर्खरको यङ्स्टरहरू ड्याङ ड्याङ लगानी गरेको छ। म छक्क पर्थेँ क्या काठमाडौँमा के गरे केटाहरूले यार।
हो, मलाई पनि फोन आउँथ्यो क्या, के हो यार चाहिँ यस्तो खतरा चाहिँ गरेको छ, यो कसरी कहाँबाट के गरी भइरहेछ भनेर मान्छेले चासै छ है फेरि यो।
काठमाडौँ हुँदैन त यार। मलाई काठमाडौँमा साथीहरूले भन्ने क्या, ए मा तिमीहरूको जिल्लामा के हो यो मुला, राजु लामा झारेको छ यार, जेम्सी झारेको छ यार।
राजु लामा झारिदिएछ, सबिन राई झारिदिइरहेछ।
राजु लामा सबिन राईहरू त हाम्रो त लेजेन्डहरू भयो, छुट्टै कुरा क्या। अहिलेको ट्रेन्डमा आएको यार जेम्सीलाई तिमीले सानो पैसामा आयो जस्तो लाग्छ जेम्सी। म त यहाँको त यङ्स्टरहरू they are so lucky यार, त्यो जेम्सी देख्न पाएँ यार। ओ my God, म जेम्सीको यार त्यो एलओडीमा हेर्न जाँदा यार 1500 रुपियाँ टिकट काटेर गएको छ यार,
होइन, मैले नै भने नि त, अहिलेसम्म सबिन राईको गीत सुनेरै बसेको, राजु लामा गीत सुनेरै बसेको, सबिन राई पनि यही सिन्धुलीमा हेर्न पाइयो होइन यो गत माघमा।
पाइयो। अनि
अब अहिले राजु लामा अब देखियो नि त, अरू भनेको ल आउने जाने नै गर्नुहुन्छ, प्रायः देखि नै रहन्छ, उहाँहरू चाहिँ प्रायः अलिक कन्सर्टमै बिजी हुनुहुन्छ नि त, कन्सर्ट बाहेक आफ्नो ब्यान्ड बाहेक त उहाँहरू त आउनुहुन्न होइन, त्यो हेर्न चाहिँ पाइयो।
हो नि बिजी हुन्छ अनि हुन्न नि। अनि त्यो मात्रै हो र होइन, तिम्रो सिन्धुली जिल्लामा चाहिँ फर्स्ट टाइम चाहिँ एलइडी टिभी सहितको चाहिँ कन्सर्ट भएको छ यार, होइन र?
हो,
यही सिन्धुली आइडल, यही हाम्रो चाहिँ ब्रदरहुडको टिमले हामीले ल्याएको हो यार, यो यसको टाइपको बाहिरबाट साउन्ड सिस्टम ल्याएको, यत्रो लगानी गरेर हेर त।
लाइट अनि
हाम्रो यहाँ सिन्धुलीमा प्रयोग गरेको साउन्ड सिस्टम र एलइडी स्क्रिनको यार नेसनल लेभलको आर्टिस्टहरूमा कुरा हुन्थ्यो क्या, सिन्धुली जिल्लामा चाहिँ यस्तो डेन्जर यार स्टेज, यस्तो डेन्जर चाहिँ साउन्ड सिस्टमहरू छ भनेर क्या। कतिपय जिल्लामा त जिल्लामै नर्मल साउन्ड सिस्टममा गरे हुन्छ यार, त्यस्तोमा आउनु मान्दैन नि।
प्राय जस्तै ब्रदरहुड बाहेकले यहीँ पनि त कसैले गर्यो भने प्राय त्यही देख्छु म, नर्मलै हुन्छ।
ए यार मैले भने नि भोलि ब्रदरहुडले राम्रो गर्दै जाओस् न, जिल्लामा अरू पनि जन्मिन्छ यार, त्यो जिल्लाकै लागि राम्रो होइन र जीवी।
अँ अँ अँ
ब्रदरहुडमा जस्तै तिमीले कुनै ठाउँमा एउटा रेस्टुरेन्ट खोल्ला त, एउटा तिम्रो मात्रै एउटा रेस्टुरेन्ट छ भने चल्ने न चल्ने ठेगान हुँदैन क्या भाइ।
अँ
तर तिमी आज ठमेल किन ठमेल भयो भन त, मान्छेले अप्सन्स पाउँछ क्या।
अँ
भोलिको दिनमा हेर न ब्रदरहुडले राम्रो गर्दै जाओस् न, अरू ड्याङ्की ड्याङ ड्याङ इभेन्ट कम्पनी जन्मिन्छ, जन्मिनु भनेको जिल्लालाई राम्रो होइन।
अँ
अनि जतिवटा चाहिँ कम्पनी जन्मिन्छ, जतिवटा इभेन्टहरू हुन्छ, तिम्रो जति चाहिँ इभेन्टहरू हुन्छ त्यति नै जिल्लालाई फाइदा हुने हो नि भाइ।
हो। अब छ नि म एउटा जोड्छु ल यही कुरामा चाहिँ, यो अहिले जुन लुट्यो भन्ने कुरामा होइन, लुट्यो टिकट रेट महँगो भन्ने कुरामा चाहिँ जस्तै यही पोडकास्टमा भर्खरै उद्योग वाणिज्य सङ्घको चुनाव सकियो होइन त, अहिले हाम्रो फेरि पनि दोहोरिनु भयो, जित्नुभयो अर्जुन कुमार श्रेष्ठ होइन।
महँगो हजुर हजुर सक्यो हजुर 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 मामा, मेरो मामा अर्जुन श्रेष्ठ हजुर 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 हजुर
उहाँले चाहिँ यो चुनावी दौरानमा चाहिँ मसँग यहीँ पोडकास्ट गरिरहँदा चाहिँ अबदेखि सिन्धुली महोत्सव लाग्छ, टिकट फ्री, तिर्नु पर्दैन, सिधै इन्ट्री भन्नुभयो होइन।
हो
अनि त्यसपछि अहिले लगाएको त ब्रदरहुडले भयो नि त, थाहा नहुनेले मलाई मेसेज पनि आयो, तपाईँकै पोडकास्टमा चाहिँ फ्री भनिरहेछ, तपाईँ आफै चाहिँ प्रचार गरिरहनु भएको छ कि रेट यति भनेर मैले गरेको थिएँ नि त होइन, त्यो कुरा आयो।
ब्रदरहरूले लगायो अँ अँ
अनि मैले भने यो त अर्कै हो नि हजुर भन्थेँ क्या। अनि अब जब यो विवादहरू आयो नि पैसाको लुटेको कुरामा, म सोचिरहेको छु म आफैले, अर्जुन दाइले त भनिदिनु भयो पोडकास्टमा अब पुरै फ्री भनेर, तपाईँले पनि थाहा पाउनुभयो होला, सुन्नुभयो होला होइन, हेर्नुभयो।
म हेरेँ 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 म त जीबी पोडकास्टको जो जो सबैको इन्टरभ्यू हेर्छु हौ म।
अनि अब छ नि जस्तै पैसा चाहिँ यति लिइरहँदाखेरि त यसरी चाहिँ सिन्धुलीका दर्शकले गाली गरिरहेछ भने जसले त बकाइदा फ्री देखाइदिन्छु भनिरहेको रहँदाखेरि चाहिँ अबको उद्योग वाणिज्य सङ्घले महोत्सव लगाइरहँदाखेरि यो तपाईँ सम्भव कति देख्नुहुन्छ,
अब उहाँले अब अध्यक्षज्यूले होइन, अब उहाँले कसरी के भन्नुभयो थाहा भएन, मैले हेर्नु त हेरेको थिएँ होइन, तर को मान्छेले कहाँ के बोल्यो भने पनि बुझ्नु पऱ्यो नि।
सकिन्छ यो गर्न?
अर्जुन श्रेष्ठ को हो भन्ने कुरा त थाहा पनि त हुनु पऱ्यो नि त। उहाँ जिल्लाको चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष उहाँ होइन, एउटा रेस्पेक्टेड मान्छे।
अध्यक्ष
उहाँले त उद्योग वाणिज्य सङ्घले चाहिँ मेला लाउँदाखेरि होइन चाहिँ फ्री गर्छु भने हो नि त। यो उद्योग वाणिज्य सङ्घले लगाएको मेला हो त होइन नि त, यो त एउटा प्राइभेट लिमिटेड कम्पनीले लगाएको मेला हो यार, जहाँ चाहिँ बिग बिग आर्टिस्टहरू भोलिको दिनमा उद्योग वाणिज्य सङ्घले त स्पोन्सर होला उहाँहरूसँग धेरै होला होइन, तर भोलिको दिनमा यस्तै लेजेन्डहरू झार्दाखेरि उहाँहरूले फ्रीमा गर्नु सक्छ जस्तो लाग्छ मैले त सम्भव।
होइन होइन होइन, उहाँले त भन्नु पनि भएको छ फेरि त्यहाँ, म यस्तो महँगो कलाकार नल्याउने, यहीँ स्थानीय कलाकार हाम्रो भाइ बहिनी खतरा खतरा छन्, म यहीँबाट चाहिँ गराउँछु, किन चाहिँ महँगो टिकट गर्नु पऱ्यो त, अहिले त हामीले चाहिँ बाहिरको आर्टिस्ट ल्याएर पनि पैसा गएको पनि भन्नुभएको छ फेरि।
अब होइन। अनि मैले भने त यहीँको आर्टिस्टलाई युज गर्ने, भोलि यहीँको आर्टिस्ट चलाउने भन्दा हामी पनि फ्री गरिदिन्छौँ जेबी। हामी एउटा कन्सेप्टै राखिदिन्छ। आज त तिमीले नयाँ कन्सेप्ट दिएर अहिले अश्विनसँग बसेर कुरा पनि गर्नुपर्ने भयो। यो त चाहिँ यहीँको जिल्लाको एकचोटि आर्टिस्टहरूलाई राखेर एकचोटि गरौँ ल, क्षितिज इलेक्ट्रोनिक्सकै चाहिँ साउन्ड सिस्टम चलाउँ होइन, यहीँको चाहिँ हाम्रो चाहिँ अनि त्यो एनएलडी प्रोडक्सन भन्ने हेर न, बास त्यो केटाहरूको यार, त्यो तिनीहरूको त्यो एडिट, तिनीहरूको त्यो खिच्ने लेभल होइन, म पागल भयो यार तिनीहरूको त्यो लेभल देखेर त।
साउन्ड छ, यति धेरै कलाकार, अनि
हरेक तिम्रो सेलिब्रिटीहरूले सेयर गरिरहेछ। हो यहीँको भाइहरूलाई चान्स दिउँ, यहीँको ऱ्यापर युज गरौँ, यहीँको सिङ्गर युज गरौँ, एउटा कन्सर्ट फ्री गर्नु के ठुलो कुरो भयो यार।
सही सही,
तर अहिले तिमीलाई त्यही त खालि एउटै कुरा जोडिन्छ क्या, आर्टिस्ट को भन्ने हेरेर पनि हुन्छ भन्नु खोजेँ क्या भाइ।
हो सही सही।
पहिला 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 उद्योग वाणिज्य सङ्घले चाहिँ आर्टिस्ट लिएर आउँदाखेरि को को आर्टिस्ट आएको थियो भन्दाखेरि त छ नि, मेरो रेस्पेक्ट चाहिँ सबैलाई छ है, मेरो हरेक विधाको चाहिँ सिङ्गरहरूलाई मेरो रेस्पेक्ट छ है फेरि जीवी है, मैले त्यसरी भन्नु खोजेँ होइन, मैले भन्नु खोजेँ भोलि लोकदोहोरी गायिका गायक आउनु र अनि यो ब्यान्ड आउनुमा तिमीले भन त, एकजना आउँछ क्या सिङ्गरमा, ब्यान्डमा 8 देखि 10 जनाको टिम हुन्छ, लाइट म्यान हुन्छ, उनीहरूको आफ्नै लाइट म्यान, उनीहरूको आफ्नै साउन्ड म्यान, साउन्ड इन्जिनियरहरू सब उहाँकै आउँछ, हाम्रो त केही चलाउनु पाउने होइन हामीले भाइ।
हाम्रो चाहिँ यहाँ दाम हेर्ने भयो पहिला होइन। उहाँहरूकै चोइसमा हो फेरि है, चोइस।
अनि त्यस्तो नै यस्तो यस्तो मान्छे लिएर आउँदाखेरि फ्रीमा गर्नु त सम्भवै छैन नि भाइ। त्यो अब मामाले भनेको कुरा सही होला, जस्तै मामा भन्दा अर्जुन श्रेष्ठ उहाँले भनेको कुरा सही होला होइन, जस्तै भन्नुभयो त्यो गर्दा त्यो हो सकिन्छ।
उहाँले भन्नु पनि भयो, स्थानीय प्रयोग गर्छु भन्नुभयो।
त्यो त हामी पनि त ब्रदरहुडले पनि त जस्तै मैले अघि तिमीलाई एउटा कुरा भनेँ नि, हामीलाई थाहा नभएको क्या जीवी को को आर्टिस्ट कस्तो छ। अब हेर काठमाडौँ बसिन्छ, अश्विन पनि कता कता बिजी भइरहेको हुन्छ, हामीबाट आउँछ क्या कन्ट्याक्ट गर्नलाई। अस्ति हामीले प्रकाश भन्ने एउटा वाइबा भाइलाई हामीले स्टेज दिएको थियो नि, थाहा छ तिमीलाई? तामाङ सेलो हो दिएको थियो नि हामीले होइन, हो खोइ त हामीले दियौँ त, ऊ कन्ट्याक्ट गर्न आयो, दाइ म यहीँ जिल्लामै थिएँ दाइ, म पनि एउटा यसो पर्फर्मेन्स गर्छु भने ल आऊ बाबु आऊ भनेर दियो, राम्रै गरिरहेछ नि यार।
अस्ति प्रोग्राममा हो देखेको थिएँ, हाम्रै। अनि राम्रो सेलोमा उहाँले माहौल बताएर जानुभयो नि त।
अनि कन्ट्याक्टमा आउनु पऱ्यो क्या होइन। तिमीले भन न, यहाँ हाम्रो अलिक क्यामेरामा बसिरहेको पदम भाइकै मैले एउटा भिडियो सेयर गरेको थिएँ होइन भाइ, भाइकै उसमा जाँदाखेरि होइन, भाइको मैले गरेको थिएँ नि, किनभने भाइले मलाई तिमीले मलाई गर भने त होइन नि, भाइले मलाई गर भने होइन नि, मैले यसो हेरेँ भाइले त्यो गरेको थिएँ, म आफैले सेयर गरेर ल भाइलाई भोट गरिदिनुपर्छ भने मैले आफैले पनि भोट गरिदिएको छु यार।
खतरा हो नि पदम भाइ पनि।
मेरो जिल्लाको भाइले राम्रो गर्न चाहन्छ भने मैले किन नाइ भने, भोलि ऊ काठमाडौँ आओस् त दाइ म काठमाडौँमा यो यो ठाउँमा यो गर्छु भनेर त मैले सकेको म गरिदिन्छु जीव यार। स्थानीयलाई गर्नुपर्छ यार,
यहाँ चाहिँ क्या हो तपाईँको कस्तो इभेन्ट गरिसकेपछि ओहो अब हामीले इभेन्ट गरे हो, हामी बाटोमा आउनु पर्यो, हामी ठुलो, मलाई मन लागेको मान्छे म ल्याउँछु, मन नलागेलाई म कामै लाउँदिनँ होइन, आफ्नो जस्तो नहुने क्या। जस्तो किनकि लाग्छ नि हेर्दा त स्थानीय चाहिँ उत्पादन भनेको छ, स्थानीय कलाकारलाई प्राथमिकता भनेको छ, अब त्यहाँसम्म पुग्ने त सक्सेस र भने जस्तो डोमिनेट गरिदिने के।
एकदम डिमोटिभेट भन्ने बुझ्यौ।
अँ अँ
यहाँको जति अर्गनाइजरहरू छ नि भाइ,
अँ
स्थानीय हरेक कलाकारलाई तिमीले बाटोमा भेटेर एकैवटा चाहिँ तिमीले चाहिँ रिल बनाऊ त ल, सबजना निराश छ भाइ, कसैलाई पनि चान्स दिँदैन थाहा छ।
अँ अँ अँ
यहाँको लोकल आर्टिस्टले त गायो भने यिनीहरू त खत्रै हुन्छ, बवालै हुन्छ भन्ने सोच बनाएको चाहिँ मान्छेहरू छ यहाँ यो जिल्लामा, जो मेरो अगाडि आउनु सक्दैन नि भाइ, प्याचै भनिदिन्छु म, हेपेरै बोलिदिन्छु म।
उम्, उम्, उम्,
त्योहरूले मलाई कहिले साथ दिएन दिबी, अहिले पनि मलाई सपोर्ट गरेन, तर आज तिनीहरू मेरो पछि लागिरहेको छ कि म आएर चाहिँ आइदिए हुन्थ्यो, यसले दुई शब्द यहाँ चाहिँ बोलिदियो हुन्थ्यो, मेरो बिजनेस यो गरिरहेको छ यार प्रिन्स भाइ एउटा भिडियो बनाइदेऊ न भनेर चाहिँ आइरहेको हुन्छ क्या।
अँ, उम्, अँ,
कहिले रिस उठेर मुख पनि छाडिदिन्छु नि भाइ म त, हो नि भाइ यार। हामीले स्टेज चढ्यो भने हामी चाहिँ एउटा पनि मलाई चाहिँ यहाँको इभेन्टमा हामीलाई बोलाएको छैन भाइ।
अँ, अँ,
गेम खेलिदिने यहीँको भित्रको आर्टिस्टहरू, यसलाई नबोलाउनु है, यसलाई बोलायो भने खतम हुन्छ भन्ने टाइपको गेम खेलिदिने, नबोलाइदिने।
अँ, देखिया छ त्यस्तो। अब हामीले अब किन नाम भनिरहनु होइन, तर देखिया छ नि त त्यस्तो मान्छे त सर्पङ्गै छ।
अनि कति दुःख गरेछ हामीले यार, हामी कसरी चाहिँ उ गरेछ, हामी चाहिँ हाम्रो जिल्लालाई चितवनमा गए पनि म सिन्धुलीको छोरो है हजुर, सिन्धुलीगढी आउनुपर्छ है हजुर भनेर भन्छौँ यार।
उम्, उम्, अँ,
धरान जान्छु म कतिचोटि, हेर न त्यो अस्ति मिस नेपाल इभाना मानन्दरहरू, सपन श्रेष्ठ दाई, हामी धरान गइयो।
अँ, अँ,
धरानमा पनि मेरो टर्न आउँदाखेरि चाहिँ अनिखेर ल है हजुर म पनि यो मेरो चाहिँ घर चाहिँ यही चाहिँ सिन्धुलीमा हो है, म सिन्धुलीको छोरो हो। तिमीलाई थाहा छ हर्क सम्पाङसँग मैले त्यहाँ भेट्दाखेरि मेरो भिडियो छ फेसबुकमा यार, एकछिन हेर त, उहाँलाई मैले सिन्धुली चाहिँ तपाईँ आउनुपर्छ हजुर भनेर मलाई उहाँलाई भेट्दाखेरि कस्तो प्राउड फिल भयो क्या।
अँ, उम्,
अनि हजुर हजुर सिन्धुली गढी आउनुपर्छ भने मैले रिक्वेस्ट गरेको छु हात जोडेर।
अँ, अँ,
भनेपछि हामी जिल्लाको लागि चाहिँ मरिमेट्ने, अनि यहीँको चाहिँ त्यो तत्त्वहरूले चाहिँ हामीलाई चाहिँ इग्नोर गर्ने यार।
अँ, अँ,
म गर्दिनँ नि भाइ, म त्यस्तोहरूलाई म वास्तै गर्दिनँ। कहाँ प्रिन्स राज हो भने जस्तो मलाई पनि घमण्ड छ नि यार, के अरे दुर्गेशले भने जस्तो प्रिन्स राज नाम मात्रै होइन ब्रान्ड हो भने जस्तो टाइपको क्या भाइ।
अँ,
दुःख गर्दाखेरि साथ नदिने, अहिले म सुखमा हेर्छु भाइ।
अँ,
मैले अहिले आज नेसनल चाहिँ के अरे उहरू पाइरहेको छु, स्टेजहरू पाइरहेको छु, इन्टरनेसनल सोहरू गरिरहेको छु मैले।
उम्, उम्,
अनि म त्यो लेभलमा पुगेपछि अनि अहिले यिनीहरूले मलाई चाहिँ सम्झिँदैन, म सम्झिन्छु।
उम्,
तर जतिले फेरि मलाई दुःखमा साथ दिएको छ नि, जस्तै हाम्रो शेखर मिश्र दाई, खासमा मलाई थाहा छ शेखर मिश्र दाई, सुनिल श्रेष्ठ भन्ने तिमीलाई थाहा छ वर्बल प्रोडक्सनको हो, शेखर मिश्र दाई, सुनिल श्रेष्ठ, उहाँहरूले मलाई इन्भल्भ गरायो यो फिल्ममा।
थाहा छ नि। अँ, अँ, उम्, उम्,
कमल पोखरेल दाई, त्यो कमल पोखरेल दाईले भेटायो क्या मलाई सुनिल दाई लगेर सानोमा क्या, म त्यतिखेर 5-6 मा पढ्थेँ क्या, सुनिल श्रेष्ठ लगेर पनि नाच्दै भन्थ्यो क्या कमल पोखरेल दाई क्या, हाम्रो नेपाली कङ्ग्रेसको दाईले भेटाउनु भयो क्या मलाई।
ए ए, अँ, अँ, अँ। मैले सुनिल दाईलाई डान्सबाटै चिने हो नि त त्यतिखेर त सुनिल दाई भनिसकेपछि त होइन खतरा।
हो नि, अब उहाँ पनि सिन्धुली जिल्लामा यदि लेजेन्ड भन्ने हो भने चाहिँ अब सुनिल श्रेष्ठ पनि हो।
अँ,
उसले चाहिँ हेर त हामी कहाँ कहाँ गएन सो गर्नले। मैले भने यहाँको केही तत्त्वहरू क्या, त्यो घमण्डीहरू छ नि, तिनीहरूको घमण्ड चाहिँ अहिले हामीले झारिदियो भाइ, तिनीहरूको लेभल देखाइदियो हामीले।
उम्, उम्,
तँहरू मात्रै होइन है, जिल्लामा हामी जस्तो केटाहरू पनि छ, आँट छ, यो भन्छ नि गाँडमा दम छ भने जस्तो क्या, त्यो हो हामी भनेर देखाइदियो भाइ हामीले।
उम्, उम्, अँ, अँ।
अनि अहिले आएर निराश भएर हिँड्ने, हामीलाई देख्यो भने हजुर तपाईँ गरेर आउने भएको छ नि भाइ।
यिनीहरूले गर्यो त है, गर्दैन कि भनेको सक्सेसै गर्यो भन्ने।
अनि सक्सेसै गऱ्यो भने त जसले भन्यो नि बौद्धिक मान्छेहरू हामीलाई सपोर्ट गरेको दाईहरू, अब अहिले ब्लू अल्पाइन क्लबको हाम्रो दाई के अरे हाम्रो सुरेश थापा मगर, निर्मल दाईहरू, नयन दाईहरू छ नि सबै नि।
अँ, उम्, सुरेश दाई, धेरै धेरै खट्नु भएको छ है उहाँ, धेरै खट्नु भयो आम्मामा।
अनि हाम्रो प्रोग्राममा अब मुनाल दाई आउनुभयो, मुनाल जोजो नेपाली चाहिँ नेकपा एमालेको चाहिँ उहाँ नेता हो, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ होइन।
अँ, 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 अँ,
अरू अरू पनि कति चाहिँ तिम्रो छ नि। अब मैले भनेँ नि, अनि यहाँको स्थानीय मान्छे कसैको नाम लिइदियो भने हेर्न यसले नाम लिएको पनि कसको भन्ने टाइपको सोच बनाइदिने क्या यहाँको मान्छेहरू, बुझ्यो नि।
अँ,
अनि जो जसलाई हामीले इन्भाइट गरेको छ उहाँहरू चाहिँ खोइ त आएको।
अँ। जस्तै जो जहाँ जे जस्तो भए पनि आफूलाई गर्ने मान्छेको त नाम लिन पाइयो नि त होइन?
मैले भनेँ नि, म तिम्रो एउटा के कुरामा खुसी हुन्छ, म मेरो रेस्टुरेन्ट छ नि, तिमीलाई थाहा छैन होइन, क्लब छ नि।
अँ, उम्, उम्, उम्,
म कुनै बेला छुट्टी भयो भने म क्लबको खानेकुराहरू बाहिर गएर पनि फेरि त्यही मोमो चाउमिन खोज्न जान्ने क्या म, सुकुटीहरू यस्तो यस्तो मलाई खानु मन लाग्ने क्या।
अँ, अँ,
मैले भन्नु खोजेको मेरो आफ्नो चोइस पनि छैन, मैले मेरो अधिकार प्रयोग गर्नु पाउनु परेन, म अर्काको लागि जिउने हो यहाँ यो संसारमा भन त।
अँ, छ। उम्, अँ,
आज हाम्रो कतिपय जिल्लाको भाइहरूलाई ए यार तिम्रो यस्तो नि मोबाइल चलाऊ, तिम्रो टिकटकमा यहाँको जिल्लाको भाइको कसैको डान्स आयो भने पनि यसरी तानिदिन्छ थाहा छ, त्यो लाइक गरिदिनुपर्छ भन्ने सोचै बनाउँदैन।
अँ, अँ,
जिल्लाकै भाइ दिएपछि एउटा लाइक र एउटा चाहिँ सेयर गरिदिँदा के फरक पर्छ भन त।
उम्,
सबै कुरा यार आर्थिक हुन्छ भाइ, भौतिक सहयोग पनि हुँदैन।
उम्,
तिमीले मलाई चाहिँ सबै कुरा पैसैमा चाहिँ सकिने होला भाइ ऊ, तिमीले मलाई चाहिँ दाइ म छु है प्रिन्स दाइ, तपाईँ नडराउने जिल्लामा दाइ, म छु मात्रै भन न, मलाई तिमीले त्यति भनेपछि पुग्छ भाइ, मेरो पछाडि कोही छ भन्ने हुन्छ यार मलाई।
उम्,
हो अश्विनलाई भन्ने चाहिँ मैले त्यो हो क्या, अश्विन जङ थापालाई चाहिँ मैले भन्ने त्यो हो क्या, अश्विन तँ गर, आँट गर, तेरो लागि म छु भनिदिन्छु कि म।
गर्ने मान्छेलाई
अनि एउटा साथीलाई, एउटा आफ्नै साथीले सपोर्ट गर्छु भन्दाखेरि किन खुसी हुँदैन भन त? अनि जिल्लामा राम्रो व्यक्तिहरू पनि छ हेर जीबी, सपोर्ट पनि गरेको थियो हामीलाई, दुःखमा साथ पनि दिएको थियो। अब त्यो सधैँ म भाइरसै बन्छु, म भाइरसै हुन्छु भन्ने मान्छेलाई त कसरी क्लियर गर्ने त? एन्टिभाइरसै भेटिएन भने जिल्लामा भेटिएन भाइ यार, अचम्म लागेर आउँछ कि। अनि दुःख हुँदाखेरि चाहिँ वास्तै नगर्ने नि। अहिले हामी चाहिँ ट्याक्क लेभलमा पुगेपछि अनि सम्झेर हुन्छ,
सक्सेस भएपछि होइन।
सक्सेस भएपछि चाहिँ नि ओहो मेरो भाइ राजा, लाजै नहुने क्या यार भाइ यार त्यसरी आउनलाई। मान्छेबाट लाज भन्ने हुन्छ हुँदैन भन त? हिजोसम्म सुनिरहेको छु यार, यसले यस्तो यस्तो भनिरहेको छ रे तिमीहरूको बारेमा भनेर सुनिरहेको छु, हो त भने चाहिँ ए त मै भनिदिन्छु यार, यसले भनेको हो भने सुनिरहेको छु होइन। अनि ट्याक्क हाम्रो सक्सेस भएपछि यार ओहो यार भाइ राजाहरू ए तिमीहरू जस्तो जिल्लामा कोही पनि छैन नि दिने हेर है। त्यो लाज पनि के भन्नु भयो यार। अलि
ढिलो चाँडो चिन्दैछन् मान्छेले।
चिन्छन् चिन्छन्, चिन्ता नगर। जिल्लामा हामी सिन्धुली जिल्लालाई हेर न, जिल्ला नै क्या सिन्धुली भन्ने नामै ब्रान्ड बनाउँछौँ हामी, चिन्ता नगर। जति हाम्रो अग्रजले गरे गरे होइन। अब अहिले भन्यो नि कृष्ण विक्रम थापा तिमीले पछाडि देखिरहेको छु म होइन, अब यहीँबाट न उहाँलाई चाहिँ ढोग मेरो होइन, उहाँकै पाथ हामीले सम्हालिरहेको हो होइन। सिन्धुली जिल्लाले जतिले चिन्यो चिन्यो, जुनारले सिन्धुली चिनेको थियो, बाटोले सिन्धुली चिनेको थियो, अब हेर्दै जाऊ कलाले पनि सिन्धुली चिन्छ। र एक दिन मैले भने नि मेरो इच्छा छ यार यहाँको एकजना मेरो कोही दिदीबहिनी यार, मेरो घरमा पनि कति म चारजना दिदीबहिनी छ यार, मेरो दिदीबहिनीले पनि प्लेटफर्म नपाएर हेर त अहिले बिहे गर्नुभयो, कोही बस्नुभयो, कति छ क्या यहाँको हाम्रो सिनियर, कति राम्रो राम्रो दिदीहरू छ नि हाम्रो सिनियर छैन, कति प्रतिभा भएको दिदीहरू।
प्रतिभा धेरै छ नि, ठाउँ नपाएको हो, सोचाइ
तर खोइ त अनि यहाँको समाजले चाहिँ उसलाई चाहिँ बन्देज गराइदियो क्या।
अलि गाह्रो बनाइरहेको।
मलाई कहिलेकाहीँ के दुःख लाग्छ थाहा छ जीवी, मलाई एकदम सानो एउटा कुरा भन्नु मन लाग्यो क्या, हामीभन्दा कति ट्यालेन्टेड दिदीहरू छ क्या समाजमा होइन, थियो क्या, कति राम्री राम्री क्या। अनि म अहिले कहिले काहीँ जिस्काइदिन्छु, ए दिदी बुढी हुनु पर्दैन भनेर जिस्काइदिन्छु क्या म। त्यति राम्रो राम्रो दिदीहरू बिचरा उनीहरूलाई पनि कति चाहिँ गर्नु मन थियो होला, तर प्लेटफर्म खोइ भन त। घरबाट बाहिर निस्क्यो कि तिम्रो कुरा काट्ने समाजमा उनीहरूले के चाहिँ गरोस्।
धेरै धेरै
तर मलाई यस्तो छ कि होइन, एक दिन म भगवान्को कसम मेरो यहीँ सिन्धुलीको एउटा चेली, एउटा मेरो कोही बहिनीले चाहिँ मिस नेपालको टाइटल चाहिँ होल्ड गरोस् यार, मेरो सपना छ भाइ, धेरै सपना छ, म त्यसको लागि म लागि पर्छु क्या भाइ।
ल, धेरै धेरै राम्रो, धेरै धेरै शुभकामना तपाईँलाई।
मेरो यहाँको बहिनी, मेरो कुनै चेलीले चाहिँ एउटा मिस नेपालको टाइटल र कालीमाई कमलामाईको चाहिँ आशीर्वाद, हाम्रो चाहिँ माथि भद्रकालीको सिद्ध बाबाको आशीर्वाद रह्यो भने के थाहा मिस वर्ल्ड पनि जन्मिन सक्छ नि जिल्लाबाट, सक्दैन। अनि
मैले छ नि जस्तै कार्यक्रमकै कुरामा चाहिँ एउटा जोड्नु मन लाग्यो, के सुन्यो भने त्यो लेखिन्छ नि सामाजिक सञ्जालमा लेखिरहेको हुन्छ क्या मान्छेले, जस्तै यो फुड फेस्टिभलकै कुरामा चाहिँ जो त्यहीँ वरिपरि छ नि बस्ने, त्यहाँ बस्नेले चाहिँ प्रायः लेखे देखिएन क्या, राति डिस्टर्ब भयो, साउन्ड बजायो 11 बजीसम्म होइन, त्यो देखिएन। जो अलिकति पर भनौँ न, अलि टाढै बस्नेहरूले चाहिँ लेखा देखेँ मैले होइन, ए ठुल्ठुलो साउन्ड भयो, सुत्नलाई गाह्रो भयो, के भयो के भयो होइन, प्रशासन ती नजिक छ, प्रशासनको कानमा पुगेको छ कि छैन भन्ने हिसाबको अलिकति प्रशासनलाई पनि गाली गरेर देखिरहेको थियो क्या होइन। अनि त्यही नजिक भएकोहरूलाई फेरि ओके छ, त्यस्तो केही गुनासो आएको थियो कि साउन्डको बारेमा डिस्टर्ब हो भनेर?
त्यस्तो क्या मैले सबै कुराको एउटै जवाब मैले तिमीलाई भनेँ नि।
अलिक जोस अलिकति ल। अनि फेरि मलाई एकजना दाई भेट भएको थियो, घर नजिक भएको दाई होइन, उहाँले चाहिँ दाई हेर्न जानु भएन भने म त गइनँ, किन हेर्न जानु भन्नुभयो, किन भनेको यहाँ सबै सुनिन्छ, यति फर्काइदिए क्या भन्नुहुन्थ्यो क्या मलाई फेरि।
हजुर हजुर यस्तो छ क्या, मैले भनेँ नि जसलाई हामीले एउटै म जवाबै त्यही दिन्छु क्या तिमीलाई। अब त्यो नजिकको मान्छेले किन कम्प्लेन गर्छ भन त? 12 बजीसम्म उसको बिजनेस भइरहेछ भाइ, साउन्ड पनि त्यस्तो साह्रो त्यो इफेक्टिभ, त्यस्तो साह्रो इफेक्टै गरेको छैन हामीले यार त्यो उसलाई। हामीलाई पनि थाहा छ नि त, हामीलाई थाहा छ नि छेउमा हस्पिटल छ भनेर। सिन्धुली जिल्लामा ठाउँै त्यस्तो छ त कहाँ चाहिँ गर्ने भन त हामीले? कहाँ ढुङ्ग्रीबासमा गएर गर्ने खोइ ठाउँ?
अब साउन्ड सानो पार्दा पनि त्यहाँ हेर्ने मान्छेलाई मजा आउँदैन, रमाइलो गर्न गएपछि यस्तो अलिकति त्यो अनुसार चाहिन्छ नि त।
अनि हो नि, तर हामीले हस्पिटललाई डिस्टर्ब हुने लेभलमा कुनै टाइममा पनि हामीले चाहिँ साउन्ड पुरा छैन। तर अनि छेउछेउको मान्छे सबैलाई चाहिँ किन खुसी छ भन्दाखेरि, ए यार हेर न तिम्रो अरू बेला यार आज मेरो 5000 व्यापार भयो, म घर जानुपर्छ भनेको आज 15-20 हजार व्यापार भइरहेछ यार, घर चलिरहेछ, उनीहरूको भाडा तिर्न पैसा। अहिले हेर त देशको अवस्था कस्तो छ, कति बिजनेस डुबेको छ भाइ, कति बिजनेस डुबेको छ, कहीँ छैन भने।
मान्छे छैन बजारमा, सुन्ने छ नि।
काठमाडौँमा त झन् भाइ पहिला पहिला हामी ठमेल जाँदाखेरि तिम्रो सञ्चय कोषदेखि चाहिँ गाडीको जाम हुन्थ्यो क्या, बल्ल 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 त्यो ठमेल छिर्न पाउँथ्यो, बुझ्यौ, आधी घन्टा 45 मिनट। अहिले त तिमी फु त सुई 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 हो त, छैन भने।
जामै छैन होइन।
अनि यस्तो बेला चाहिँ यसरी चाहिँ अर्गनाइज गर्दाखेरि चाहिँ मलाई लाग्छ क्या यहाँको स्थानीय हरेक व्यवसायहरू हरेक मान्छेले चाहिँ साथ सपोर्ट गर्नुपर्छ। किनभने आज म राम्रो भयो भने जिल्ला राम्रो हुने हो नि त, म राम्रो भने मेरो परिवार राम्रो हुने होइन र।
अब
अनि
अब यहाँ तपाईँको पछिल्लो समयमा हरेक कुरामा चाहिँ यङहरू चाहिँ नयाँ प्रविधिसहित अगाडि बढिराखेको छ होइन। यहाँ पनि के देखिन्छ भने के गर्ने यार, बाहिर जानुपर्छ कि क्या हो, होला जस्तो छैन, गर्न खोजे भन्ने पनि धेरै देखिन्छ है। त्यो स्वभावै हो, जुन कुरा पनि त्यो हुन्छ नै, तर यी नयाँ प्रतिभा भएको मान्छेहरूलाई टिकाइराख्नु चाहिँ पर्छ नै होइन। अब अलिकति धेरै यो इभेन्टका कुरा पनि भए, सबै कुराकानी पनि भए होइन। अब कुराकानी अलिकति लामो लामो हुँदै पनि छ, थोरै व्यक्तिगत कुराकानी गर्छु। अहिले तपाईँ काठमाडौँ बस्नुहुन्छ है, थोरै आफ्नो व्यवसायको बारेमा थोरै भनिदिनु न।
काठमाडौँ बस्छ। म चाहिँ अहिले क्लबमा छु, मेरो क्लबमा थोरै लगानी छ होइन, अनि त्यही क्लब चलाइरहेको छु। त्यो मात्रै नभएर मेरो चाहिँ दुईवटा स्ट्रिट फुडहरू पनि छ, स्ट्रिट फुडहरू पनि चलाइरहेको छु। अब त्यसबाटै अलिअलि आम्दानी हुन्छ, त्यसैले चलिरहेको छ जिन्दगी होइन। तर अझै पनि मेरो चाहिँ एउटा सपना छ फेरि मेरो आफ्नो, अहिले त म सेयरमा होइन, मेरो आफ्नै व्यक्तिगत चाहिँ अबको केही वर्षमा सकेसम्म यही इयरमा है, अब भने नि भगवान्को साथ, आमा बाउको आशीर्वाद रहिरह्यो भने, फ्यामिलीको सपोर्ट रहिरह्यो भने होइन, साथीभाइको साथ रहिरह्यो भने यही वर्षदेखि नै मेरो आफ्नै ओन बिजनेसहरू हुँदैछ होइन भने चाहिँ केही वर्षमा मेरो ठुलै एउटा चाहिँ प्रोजेक्ट आउँछ, राम्रै प्रोजेक्ट आउँछ। हेर्नु मैले सिन्धुलीको, मैले ठ्याक्कै रोकेँ है सरी, सिन्धुलीको धेरै भाइ बहिनीलाई मैले जब दिएको छु नि
ठिक छ। काठमाडौँमा आफ्नो बिजनेसमा है, धेरै राम्रो।
काठमाडौँमा मेरो बिजनेसमा। मेरो यहीँ मरिनको एकजना भाइ कुक छ क्या अरे, अनि त्यो तिन पाटे नि कहाँको त्यो एकजना भाइ र एकजना बहिनी मेरोमा वेटर छ। त्यो त अहिले तिनजना मात्रै हो।
ओके,
म लोकल हुँदाखेरि म्यानेजर हुँदाखेरि मैले सिन्धुलीको भाइ बहिनी जस्तै त्यो जोनाथन भन्ने भाइ हिजो ऱ्याप हान्यो नि, त्यो भाइ मेरो वेटर हो नि, ऊ पनि उसले वेटर गर्थ्यो पहिला, आज उसले ऱ्याप हान्न आयो यार, म त एकदम प्राउड।
हो हो, ए उहीँ बस्ने हो? ए
हेर न अब योभन्दा प्राउड के हुन्छ भन त।
देखेँ। मैले पनि भाइलाई देखिरहेको, तर त्यसरी ऱ्याप हान्छ नि थाहा थिएन मलाई पनि, फर्स्ट टाइम देखेँ हो मैले।
हो मेरै लोकलमा चाहिँ ऊ चाहिँ वेटर थियो, अनि हेर न ल हेर त जब दिने कुरामा दिए होइन, हामीले गरेका छौँ क्या भाइ, गरेका छौँ। आज तिमीले चाहिँ यस्तो राम्रो ठाउँ दियो कि सबै खोल्नु पायो ड्याङ ड्याङ होइन, नबुझ्नेले त थाहा हुन्छ नि।
ठिक छ। अब तपाईँहरू जस्तो सपोर्टिभ मान्छे हुनुहुन्छ, यसरी मजाले खुलेर बोलिदिने, त्यति भएपछि त मलाई एकदम खुसी लाग्छ क्या फेरि।
अनि हो नि, मैले भने लुकाएर त प्रिन्स राजले बोल्नै जानेको छैन। मैले अहिले तिमीलाई गाँडमा दम भएको मान्छे हो प्रिन्स राज, आफ्नो दुःख गरेर तिमी भन न यार, कसैले साथ नदिँदाखेरि चाहिँ यो लेभलमा पुगेको मान्छे हो, किन म डराउने? मलाई तिमीले साथ दिएछ भने म तिमीलाई कहिले पनि, मैले अहिले जसको नाम ल्याएको छु नि, होला कतिपय मैले नाम बिर्सिया पनि हुनसक्छु होइन, होइन तर पनि हुनसक्छ, सम्झे बेला म भनौँ न नभने कतिलाई म माफ पनि चाहन्छु।
हुनसक्छ, कुराकानी गर्दै गर्दा नि।
तर कतिपय मान्छेले त मलाई त मैले भनिनँ तिमीलाई यस्तै तालो भने भोलि अश्विन पनि यहाँ जिल्ला छोडेर जाओस्, युवा जति सबै खाडी जाने ठाउँ जाने, कसले के गर्ने भन त।
त्यसपछि त अनि कसले गर्ने कार्यक्रम, कसले स्टेज पाउने?
मैले यही कुराले गर्दाखेरि हेर त एक्लो हुँदा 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 साथ नभएर लास्टमा म जानु पऱ्यो यार। अहिले म फेरि ब्याक भएको हो क्या भाइ, यसको लागि चाहिँ श्रेय नै अश्विन थापा हो।
यहाँ छ नि, जस्तै हिजो तपाईँसँग अलिकति कुरा पनि भएको थियो मेरो यो विषयमा चाहिँ, राजु थापा क्या यति तारिफ गर्ने तपाईँको, मलाई पनि उत्तिकै मेसेज आइरहेको हुन्छ।
हजुर।
बदर इभेन्ट भन्ने बित्तिकै नि त्यहाँसँग जोडिएको को को हुनुहुन्छ नि,
अनि त्यत्रो लेजेन्डको छोरा रहेछ यार उहाँ त।
खोजी खोजी।
ल त अनि
अनि उहाँले पनि जस्तै कुरा आयो नि त, नयाँ प्रतिभाको मान्छेलाई ठाउँ नदिएको अवस्थामा चाहिँ बदरवुडले अचम्मित क्या, उहाँले अहिलेसम्म क्या त्यो हामीले त्यतिसम्म उहाँ चाहिँ खुसी हुनुहुन्छ भने म सोचेको पनि थिइनँ कि।
उहाँ हाम्रो लेजेन्डको छोरा होइन उहाँ, होइन कृष्ण विक्रम थापा लेजेन्ड यार।
हो, कृष्ण विक्रम थापा स्वर्गीय।
म त नाम भन्दा नि म त लेजेन्डै शब्द युज गर्छु उहाँलाई जहिले पनि। यो जिल्लाको त लेजेन्डै हो नि त।
उहाँ एकदमै एकदमै यहाँ भएको कार्यक्रमहरू गतिविधिहरू फलो गरिरहने होइन। उहाँ यो फेस्टिभलमा पनि आउनुभएको थियो, पहिलो दिनै उहाँ आउनुभएको थियो।
मलाई म्यासेज गर्नुभएको थियो क्या, thank you so much Prince भाइ होइन, त्यो मलाई चाहिँ जिल्लाले यार नचिनी राख्दाखेरि पनि भाइहरूले चाहिँ चिनेर स्टेज चढाइदिनु पऱ्यो भन्दा ओ my गड यार, यस्तो खुसी भयो म
यति खुसी नै है। एकदम। उहाँलाई फेरि तपाईँ कस्तो परेछ भने अब कहिले पनि स्टेज नपाएको मान्छे, त्यो पनि फेरि सबिन राईको कन्सर्टमा। उहाँलाई फेरि के परेछ पछि मलाई भन्नुहुन्थ्यो, मैले पोडकास्ट पनि गरेँ, फर्स्ट टाइम स्टेज चढेको सबिन राईको कन्सर्ट, साउन्ड त्यस्तै छ होइन, स्टेज त्यस्तै छ, अनि यसो हेरो भर्खरका पुस्ता होइन, अब म चाहिँ दाउरा सुरुवालमा छु भन्नुभएछ।
कन्सर्टमा। अनि कन्सर्ट आँतिनु होला बिचरा, स्क्रिन छ पछाडि, स्क्रिनको लाइटले त्यस्तै हान्छ होइन।
तर जब म चढ्नु भयो नि देख्नु भएको थियो नि त, ए उहाँ आफू पनि एकदमै छक्क पर्नु भएको रहेछ होइन।
उहाँको बुवाको त नि हामी त एकदम त्यो धन्यवाद हामीले त त्यस्तो तरिकाले दिने हो। किन भन्दाखेरि अहिले पनि त तिम्रो घर कहाँ हो भन्दाखेरि म सिन्धुली भन्छु होइन, अनि होइन अनि सिन्धुली सिन्धुपाल्चोकको तिम्रो कति झुकिरहेको हुन्छ नि, अनि सिन्धुली भन्दाखेरि चाहिँ अनि अहिले आएर चाहिँ बाटोको कुरा गरौँला छुट्टै, त्यो बाटो के त भनेर भन्ने छुट्टै, नत्र भने यार पहिला पहिला त अनि सिन्धुली भन्छ, हेट मलाई त्यो सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार भनेर सुने छैनस् भने चाहिँ ए त्यो हो भन्छ नि, हो त्यति माथि दरबार छुट्टै हो, हामी चाहिँ तलको छुट्टै हो भन्थ्यो कि, भन्नाले बजारमा हो हामी चाहिँ भन्थ्यो क्या।
त्यही गीत आउँछ। कहाँ हो कहाँ हो नि?
उहाँले गर्दाखेरि रिप्रेजेन्ट भएको ठाउँ हो, थाहा छ। तर आज पनि भन न कतिपय ठाउँमा सम्झेको देखाएको छौ, अनि कुरा मात्रै ठुलो गर्ने मान्छेहरूलाई कसरी फलो गर्ने यार भाइ।
उहाँले छैन नि, जस्तै यो हो, जस्तै अब यो तस्बिर छ नि देखिहाल्नु भयो होइन, यो मैले राखेको थिएँ अनि मलाई यो राख्दाखेरि कसैले पनि केही भन्नुभएको थिएन होइन, कसैले तैँले राखिस् राम्रो गरिस् नराम्रो गरिस् कसैले भन्नुभएको थिएन।
एकदम एकदम म त कस्तो खुसी लाग्यो यार मलाई त टक्क।
त्यत्रो यो अलिक पछि नै राखेको होइन, पहिला यो सेटै अर्को थियो।
हो
अनि यो तस्बिरबाट उहाँ जोडिनु भयो क्या मसँग।
ए
टिकटकमा मेसेज आयो, सर म यस्तो भएँ, म तपाईँले यसरी मेरो बाबा देखाइदिनु भयो, म त एकदमै हेरे हेरे भएँ भनेर एकदमै क्या त्यो हुन्छ नि, त्यो उहाँको मेसेज देखेर म आफै छक्क परेँ।
ए हजुर हजुर
अनि मैले त्यसपछि मोबाइल नम्बर साटसाट गरेर कुराकानी गरेँ।
हजुर
त्यहाँबाट चाहिँ हामी उहाँ र मेरो चाहिँ नजिकता पनि भएको।
एकदम त्यो तिमीलाई नै, तिमीलाई धेरै धेरै धन्यवाद यार, तिमीले गर्दाखेरि जोडिन आउनुभयो।
त्यसपछि तपाईँ गर्ने मान्छे रहेछ भनेर।
मैले भने नि कन्ट्याक्टमा नभएर हो क्या जीबी, एटलिस्ट तिमीसँग कन्ट्याक्टमा आउनुभयो। उहाँको छोरा चढ्दाखेरि नै हामीले उहाँलाई सम्झाएको छौँ यार,
अनि ओ सही सही ओ
मलाई त्यो रेस्पेक्ट फिल हुनु भएको क्या। उहाँ चढ्दाखेरि, उहाँको छोरा चढ्दा पनि ओहो कृष्ण विक्रम थापा त लेजेन्डको छोरा, हाम्रो कार्यक्रममा सबिन राईको छुट्टै पाटो भयो क्या, लेजेन्ड उहाँ छुट्टै भयो। हाम्रो जिल्लाको यार चाहिँ एउटा चाहिँ त्यस्तो चाहिँ व्यक्तित्वको छोरा चढ्दाखेरि जस्तो खुसी कस्तो हुन्छ भन त हामीलाई।
उहाँले भन्नुहुन्थ्यो,
हामी त आभारी छौँ, उहाँ आइदिनु भयो
उहाँले लेजेन्ड भनेर पनि भनिदिनु भयो भनेर त्यो पनि उहाँले भन्नुहुन्थ्यो, त्यति खुसी लाग्यो भन्ने कुरा गर्नु।
हो नि। मैले त भने नि जिल्लाको हरेक आर्टिस्टहरूलाई, हरेक विधाको आर्टिस्टहरूलाई whenever you start the program, तिमीहरूले कार्यक्रम गर्दाखेरि चाहिँ सुरुमै कृष्ण विक्रम थापाको फोटो अथवा कृष्ण विक्रम थापाको त्यो गीत बजाउन या प्रेजेन्ट गर्न चाहिँ कहिले नबिर्स भन्छु क्या।
एउटा यो कस्तो पनि चान्स मिल्यो भने अहिलेसम्म अब यति धेरै सिन्धुलीमा महोत्सव भए, कार्यक्रम भए होइन, तर एउटा संयोग क्या, एउटा लक पनि भनौँ न, ब्रदरहुडको लागि चाहिँ ठ्याक्कै ब्रदरहुडसँगै उहाँ जोडिनु भयो क्या। त्यत्रो समय होइन, कहाँ के के थाहा छैन नि त, कसैले खोजी गरे होइन नि त होइन।
जोडिनु भयो एकदम एकदम एकदम। अनि हो नि हो नि हो नि।
अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि अब खोजेर पनि के गर्नु, चान्स पाइँदैन। दुई चारजनालाई चाहिँ उहाँले भन्नुभएको रहेछ होइन, मलाई चाहिँ
तिमी कतिपय तिमीले हाम्रो सिनियर भन त के छ तिम्रो, मैले यो ठ्याक्कै सम्झाए बेला भनिदिउँ भनेर मात्रै हो क्या।
ए ल ल, कस्तो भने उहाँले केही व्यक्तिलाई चाहिँ सिन्धुलीको चल्दो बल्दो व्यक्तिलाई चाहिँ कुरा राख्नु भएको रहेछ होइन।
ए बिचरा
म पनि यस्तो भनेपछि खासै हुन्छ हुन्छ भनेर टाइम पनि तोकेको अरे के, टाइम पनि तोकेको अरे।
टारिदिने टारिदिने, ए
अनि उहाँ चाहिँ एकदमै चट्ट परेर अब चाहिँ म जाने भनेको त्यसपछि छैन, वास्ता गर्नु छोडेपछि यस्तै रहेछ, नहुने रहेछ, अब पावर पहुँच होइन, नाताबादी चल्ने रहेछ भनेर उहाँ चाहिँ ब्याक हुनुभएको रहेछ क्या।
कन्ट्याक्ट छैन।
तर धेरै पछाडि चाहिँ ब्रदरहुडसँग जोडिनु भयो।
यो जिल्लामा धेरैले गरेछ भाइ, नाम तोकिदिनु पऱ्यो भने भगवान् कसम त्यो बेसत होला है, त्यो नाम चाहिँ तोक्दिनँ म होइन। धेरैले हाम्रो यहाँको स्थानीय कलाकारलाई तिम्रो थाहा छ, कसैलाई पनि सपोर्ट गरेको छैन। हेर त हाम्रो कतिपय दाईहरू छ नि, सिनियर दाईहरू, कोही फिल्म पनि खेलिसकेको छ त्यो दाईहरूले त्यत्तिकै हरायो, कतिले गीत गाइरहेछ त्यत्तिकै हरायो होइन, कति चाहिँ तिम्रो चाहिँ म्युजिसियनहरू छ त्यत्तिकै हरायो, सपोर्टै छैन जिल्लाबाट।
नामै लिन
अरू ठाउँको आर्टिस्टलाई हेर न कस्तो सपोर्ट गरेको हुन्छ यार, जहाँ बोलाए पनि खादा लगाइदिने बोलाउने, सुरुमा स्थानीय प्रायोरिटी हुन्छ यार। तर मेरो जिल्लामा मैले देखिनँ यार भाइ। त्यही भएर चाहिँ अब ब्रदरहुड र प्रिन्स राजले चाहिँ फर्स्ट प्रायोरिटी नै स्थानीयलाई दिन्छ। हेर्दै जाउँ न, खै हामीले अहिले पनि त वारबल प्रोडक्सनलाई, unity dance studio, वारबल भन्छ warrior dance studio, त्यो पछि विकास डान्स स्टुडियो।
Warrior dance studio, warrior,
अनि नत्र भए के छ र भाइ, दुई पैसा खर्च गरेर काठमाडौँ A1 A1 dancer पनि आउँदैन।
युनिटीका टोलीहरू भए।
तर त्यो सोच राख्ने मान्छे होइन ब्रदरहुड। हामी यहीँको स्थानीयलाई नै गर्ने हो चान्स। यहीँको भाइ बहिनीहरू हेर त, अहिले तिमीले भने जस्तै रचना थापाको ड्याडी, रचना थापालाई मैले स्टेजमा बोलाएर she is the winner of यो आइडल होइन, एकचोटि उहाँको लागि जोरदार ताली बजाउने होला, उसले यस्तो राम्रो नाच्छ भन्दाखेरि उसको ड्याडीले त्यति खुसी हुनुभयो अरे क्या, उसको नाम चाहिँ स्टेजमा सुन्नु पाउँदा उसको ड्याडी हेर्नु आउनु भएको रहेछ कि त्यहाँ।
ए
हरेकको फ्यामिली खुसी हुन्छ नि भाइ, तर त्यसको लागि त चान्स दिनु पऱ्यो नि त, प्लेटफर्म दिनु पऱ्यो नि त। कतिपयको हेर त बाबाआमा कति इच्छा छ थाहा छ मेरो बच्चा यस्तो होस् भनेर। अनि हिजो आधुनिक स्कुलबाट एकजना बहिनी आएको थियो क्या हाम्रोमा, के नाम के उसको मम्मी बिचरा कुरेर बसिरहनु भएको रहेछ कि त्यहाँ, कतिखेर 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 कुरेर बसिरहनु भएको रहेछ।
निस्मा राउत है, निस्मा राउत कति कति
मलाई ठ्याक्कै देख्नुभयो नि त, अनि उहाँ आउनुभयो क्या, उहाँलाई चाहिँ थाहा भयो अब यो प्रिन्स राज हो, उसलाई नै भन्नुपर्छ भन्ने भयो होला क्या बिचरा होइन। अनि आउनुभयो, अनि मेरो छोरी नाच्छ नि भन्यो। भाइ हामीलाई हेर त प्रशासनले त्यो दिन हामीलाई त लास्ट दिन त गाह्रो बनाएको थियो नि, त्यही पनि हामीले त्यो बच्चाको डान्स हेर न।
धेरै धेरै गाह्रो भयो।
अनि मैले लास्टमा के भने, हेलो नानु कस्तो राम्रो नाच्यो नि तिमीले भनेको, thank you भनेर गएको हो।
स्टेजमा चढ्न एउटा चाहिँ एउटा बानी पनि भयो नि त, हिम्मत पनि हो।
रहर हो नि यार, ऊ त्यो बच्चा मात्रै खुसी भएन, उसको मम्मी हो क्या अरे उहाँ होइन, मम्मी हो कि मिस हो उहाँ, उसको मम्मी पनि त, उसको मम्मी अगाडि बसेर भिडियो पुरा खिचिरहेको देखेको थिएँ क्या मैले।
मम्मी हो, मम्मी मम्मी एकदम। मलाई पनि त्यहाँ बाबा भेट भएको थियो होइन उहाँको, सायद बाबा जस्तो लाग्छ, त्यो मलाई भिडियो पठाउनु भन्नुहुन्थ्यो, अहिले मैले सम्झेँ, खोजिरहनु भएको छ है, एनएलडीसँग होला सायद।
ओहो अँ ए पठाइदियो यार, अँ पठाइदियो हो नि। अनि
अब यसो गरौँ, जहाँ जाँदै है, अब कुरा त दाजुभाइको यो कति जानी जानी गर्छ है, 2 घन्टै पुग्ला जस्तो भयो होइन।
जाने त्यही त हो नि, हो हो त्यही त।
अब अलिकति फ्यामिली ब्याकग्राउन्ड कुरा गर्छु म। अघि आउँदा आउँदै बाटो मलाई थाहा थिएन है फेरि है, मलाई थाहा थिएन।
हजुर हजुर अँ अँ
पारिवारिक स्ट्याटस चाहिँ तपाईँबाट सुनाउनु न त।
ए यो चाहिँ मलाई धेरैले जान्न चाहन्छ थाहा छ मेरो यो कुरा। मेरो त्यो बाबु क्या, मेरो बाबु प्रियांश पनि ऱ्यापर हो नि, ऊ फ्री स्टाइल ऱ्याप हानिरहेको छ अहिले। ऊ जेम्सीको फ्यान, हिजो उसले जेम्सीले एउटा चाहिँ उसलाई मेसेज पठाउँदा कति खुसी भएको छ।
नोटिस मैले देखेँ।
अहिले उसको यति राम्रो फ्यान फलोवर छ मेरो बाबुको होइन। म आफै छक्क पर्छु क्या, सबले के भन्छ नि बाबुको सिक्यो भन्छ नि, खतरा ऱ्याप हान्छ यार भाइ।
अनि
मलाई त मेरो छोराले के शब्द प्रयोग गर्यो भनेतिर जाँदिनँ क्या म। त्यत्रो मासमा यार स्टेजमा चढेर ड्याङ ड्याङ ऱ्याप हान्छ 7 वर्षको उमेरमा होइन। अब अलिकति पारिवारिक कुरा गर्दाखेरि चाहिँ अब हो धेरैलाई थाहा छैन होइन, अलिकति हामी सेपरेटेड हो, उसको मम्मी र म चाहिँ सेपरेट बस्छौँ, 4-5 वर्ष भयो होइन।
कति भयो त्यो भए चाहिँ? ए
अब यस्तो हो, तिमीलाई मैले कसरी बुझाउने भन्दाखेरि अब तिमी यहाँबाट खुर्कोटसम्म जाँदाखेरि एउटा गाडीको सिटमा छेउमा बस्ने मान्छे ती खुर्कोटसम्म जाँदा त सजिलो परेन भने तिमीलाई कति गाह्रो हुन्थ्यो खुर्कोट पुग्न। हाम्रो त जिन्दगी चलाउनु पर्ने थियो यार।
अनि
केही कुरा मबाट रङ भयो होला, केही कुरा ऊबाट रङ भयो होला, सल्लाहले हामी होइन ठिक छ, हामी आफ्नो अहिले हेर न आफ्नो लाइफ जिइरहेछ त होइन। धेरैले प्रिन्स राज कति खुसी भएर हिँड्ने, इन्जोय गरेर भनेर हिँड्छ, कतिपय कुराहरू भित्री मनमा छ नि छैन। अझै पनि कति के गरौँ जस्तो लाग्छ कि मलाई, अगाडि बढौँ भन्छु होइन, यो गरौँ भन्ने हुन्छ। मेरो बाबा 7 वर्ष भयो थाहा छ प्यारालाइसिसले ढल्नु भएको होइन।
अहिले यहीँ हुनुहुन्छ सिन्धुलीमै कि उता?
अहिले काठमाडौँ, सबै मेरो फ्यामिली काठमाडौँ होइन।
ए
त्यो पीडाहरू म देखाउँदिनँ क्या भाइ होइन। जस्तो मेरो छोरालाई पनि त मम्मी बाबासँगै भइदिए भए हुन्थ्यो भन्ने होला। अब न उसको मम्मी मसँग बस्नुहुन्छ न म उसको मम्मीसँग बस्छु, हामी यत्रो वर्ष भइसक्यो होइन। त्यसपछि पनि एउटा मेरो रिलेसन थियो, अब झापातिर कसैसँग एउटा चाहिँ राम्रो रिलेसन थियो, त्यो पनि बिग्रियो क्या मेरो होइन। उसको राम्रो होस् होइन, सबैको राम्रो होस्, उनीहरूलाई राम्रै जस भगवान्ले उनीहरू दुःखमा भएको हेर्न नपाउँ होइन। अब त्यही हो, अब व्यक्तिगत कुराहरू गर्दाखेरि केही कुरामा इमोसनल पनि भइन्छ होइन।
यति गजब कुरा भइरहेको थियो होइन?
होइन यो त गजब कुरा भइरहेको, तर जुन मलाई देखिएको, जुन मेरो त्यो एकदम त्यो देख्छ नि मान्छेले, एकदम इन्जोय गरेर हिँड्ने, क्लब घुमेको यताउति है, गाडी चढेर हिँडेको, यो प्रिन्सले यस्तो कमायो भने, तर त्यो भित्रको पीडाहरू चाहिँ देखाएको छैन क्या फेरि।
हाँसी खुसी होइन?
अनि मलाई लाग्छ कि मेरो पीडा मलाई नै होस् यार, अरूलाई देखाएर के गर्ने मैले भन त। म यस्तो पीडा हुँदा पनि तिमी हेर न, मैले सिन्धुलीमा गरेको समाजसेवाहरू गरेको छु मैले कतिपय चाहिँ हेर त पैसा नपुगेका मान्छेहरू हस्पिटलमा चाहिँ अड्क्यो अरे भनेपछि मैले 50-60 हजार रुपियाँ चाहिँ एकैछिनमा मेरो एउटा स्ट्याटसबाट उठ्थ्यो क्या होइन। त्यसपछि तिम्रो चाहिँ एउटा बहिनी थियो क्यान्सर लागेको बहिनी बित्यो यार, त्यो उसको भद्रकालीको, उसलाई पनि मैले त्यो क्यान्सर लागेको थाहा पाउनु साथ आदरणीय दाइ, ए सन्तोष बुढा थियो कि दाइ यार, सिबी बुढा थियो कि दाइ, याद छ तिमीलाई चियाबारीको हो नि।
ए छ के नहुनु।
अनि सिबी बुढा थियो कि दाइ पनि हेर त, उहाँ पनि एउटा चाहिँ ऊ होइन, समीर वर्मा भयो।
लेजेन्ड पहिला त धेरै
मलाई सपोर्ट गर्नेमा हाम्रो चाहिँ आदरणीय पुष्पराज श्रेष्ठ पनि अहिले हाम्रो युवा सङ्घको उपाध्यक्ष, उहाँ पनि एकदमै पुष्प दाईले पनि मलाई चाहिँ एकदम सपोर्ट गर्ने, सन्तोष दाई, पुष्प दाई, सरोज दाई, समीर दाई, उहाँहरू पनि धेरै माया पाएको यार मैले।
युवा सङ्घ।
म कुनै बेला एक्लै हुँदाखेरि उहाँहरूले सपोर्ट गरे। अनि सन्तोष दाईले मलाई खबर गर्नुभयो कि एउटा बच्चा यस्तो यस्तो छ, आइदियो न प्रिन्स भने चाहिँ मैले एकैछिनमा 50-60 हजार बोकेर आएको। उहीँको घरमा आगो लागेको अरे, त्यो थाहा छ तिमीलाई चियाबारीमा सन्तोष काजी हाम्रो सोल्टीको घरमा आगो लाग्दाखेरि म एकैचोटि 75-80 हजार रुपियाँ बोकेर तिम्रो चाहिँ ब्ल्याङ्केटहरू के के रासनहरू बोकेर आइपुगेको छु होइन।
थाहा छ, थाहा छ।
तर मन कसो भने मेरो घरको पीडा मेरो हो क्या भाइ, त्यो मैले नै सल्भ गर्नुपर्छ। हेर त मेरो दिदीबहिनीले आज मेरो दिदीबहिनी नभइदिए मेरो घरमा चाहिँ मेरो दिजूहरू छ 3जना, मेरो बहिनी छ होइन, उनीहरू नभइदिए भए आज म प्रिन्स राजै हुँदैन थिएँ है। कस्तो कस्तो बेला मलाई चाहिँ साथ दिएको छ मेरो दिदीबहिनीले यार।
अब अहिले चाहिँ कुराकानी हुन्छ हुँदैन? त्यो छुटिसके पछाडि
अहिले बाबुको विषयमा चाहिँ हुन्छ, किनभने राइट जति मेरो छ उसको मम्मीको पनि त्यति नै राइट हुनुपर्छ मलाई लाग्छ कि।
हुन्छ।
मैले अहिले बाबु मसँग छ, मसँग भयो भन्दैमा मैले उसको मम्मीसँग बोल्नै नदिने, भेट्नै नदिने भन्ने त्यो कन्सेप्टै छैन मेरो। बाबु फ्राइडे एकदम, बाबु फ्राइडे जान्छ, सन्डे बिहान आउँछ, स्कुल जान्छ होइन।
बाबुसँग चाहिँ भेटघाट हुन्छ कहिलेकाहीँ? ए
उसको मम्मीसँग पनि उसले जति मसँग टाइम बिताउने, उसको मम्मीसँग एनी टाइम भिडियो कलमा त्यति नै टाइम बिताउने होइन। दुवैको राइट हो नि त, दुवैजनाले भएपछि दुवैको राइट हुनु पर्ने। उसको मम्मी र मेरो पो मनमा मिल्या हो त यार, त्यो बच्चासँग त केही भएन नि त। अनि त्यो त हामीले दिनैपर्छ नि, त्यही भएर
ओके, अब के छ? अब यति धेरै छ मन पराउने, अब होलीका दिनमा चाहिँ के हुन्छ त्यो पनि थोरै अब
अब यो यस्तो छ। मैले भने नि बिचमा मैले एकदमै एउटा माया गरेको एउटा थियो क्या, झापातिर सोचिसकेको थिएँ, प्लान भइसकेको थियो होइन।
लाइफ बिताउँछ भनेर सोच्नु भएको थियो? ए
तर ऊ पनि एउटा नराम्रो धोका पाएँ क्या मैले। मान्छेलाई जीवनमा पैसा चाहिने रहेछ भाइ, थाहा छ, समय साथ होइन।
ए ए पैसो
होइन मैले देखेँ यार, तिमी भन न, मान्छेले भन्छ समय र साथ भए पुग्छ यार भन्छ नि, हुँदैन रहेछ यार। पदम भाइले पनि सुन, तिमीहरू पनि यङ छौ, भाइले पनि सुन है, मान्छे पैसै चाहिने रहेछ भाइ। त्यही भएर मेरो त अब त एमै पैसा क्या मान्छेलाई, अब पैसा कमाउँछु म अगाडि बढ्छु है। छन् गेडी सबै मेरीवाला, छैन गेडी सबै के भन्छ अरे टेढी के भन्छ नि, हो त्यस्तो क्या है।
टेढी के हो
मैले यस्तो चाहिँ माया गरेको थिएँ क्या, म यति माया गर्थेँ होइन, ऊ भन्दा चाहिँ केही थिएन भने जस्तो हुन्थ्यो क्या मलाई। तर लास्टमा एभ्रिथिङ मनी क्या, उसले बिहे गर्थ्यो क्या, बुझ्यौ। पैसा थाहा थिएन यार, म सक भएको थियो देखेर एकैछिन
तपाईँलाई थाहा थिएन बिहे गर्दाखेरि?
यो त अचम्मै भयो नि यार।
सक भइदियो होइन। तर मलाई दुःख त लाग्यो नि भाइ। अब त्यो एउटा अब मभन्दा खतरा पैसा भएको मान्छे भेट्यो कि होइन, त्यस्तै लाग्यो मलाई।
कारण चाहिँ के रहेछ त्यही पैसाकै कारण कि अरू केही? पछि त के थाहा पाइयो होला। ए ए
किन उसको स्ट्याटस हेर्दाखेरि जुन त्यो केटाको होइन, मलाई देखाएको थिएँ, मैले त खोज्नु त गइनँ भाइ होइन, तर मैले देखाएको थिएँ। बरु मलाई मेरो जुन छ नि प्रियान्सको मम्मी, ऊ चाहिँ मेरो घरको पिलर थियो बरु, नढाँटिनु भन्दाखेरि सी वाज रियली गुड।
ए
तर यस्तो भइदियो कि उसको र मेरो कुरा चाहिँ बिग्रियो क्या भाइ।
ए ए
मतलब मेरो मम्मीहरूले अझै पनि उसकै कुरा गर्छ क्या होइन। अब ठिक छ, अब अहिले पनि के होला, राम्रै होला होइन। अब भोलि भयो भने कहाँ तिमीलाई पनि छुट्याउँदिनँ नि, बोलाइहाल्छु नि म। तर अब चाहिँ मेरो प्लान भनेको अब म होइन, म एकदम अब पैसा कमाउनुतिर लाग्नु पऱ्यो भाइ।
त्यो त परिहाल्यो नि होइन?
साला पैसा छ सबै छ हेर, मलाई त्यति हर्ट भयो क्या त्यो जुन मेरो रिसेन्ट रिलेसनसिपमा त्यो हुँदैन क्या। अनि ठिक छ, अब everything happens for good reason भन्छ नि होइन, त्यही भएर राम्रैको लागि होला भनेर सोच्छु म त। अझै पनि हाम्रो यो हुन्छ नि मेरो पारिवारिक ऊ चाहिँ मलाई मात्रै होस्, तर म बाहिर चाहिँ अझै राम्रो गरेर देखाउँछु भन्ने सोच्छु।
गुड। ओके, अब बिट मारौँ है, जहाँ जाँदै केही छ, जहाँ जाँदै केही भन्नु छ भने?
त्यही हो। अब मैले भन्ने चाहिँ सिन्धुली जिल्लामा यदि कोही तपाईँहरूले आफ्नो कला छ देखाउन चाहनुहुन्छ भने प्लिज मलाई मेसेज गर्न के अरे नभुल्नु होला। ए हाम्रो जीबी भाइलाई भन्दा पनि हुन्छ, जीबी पनि वान अफ the मेम्बरै भन्नुपर्छ अब त्यो चाहिँ ब्रदरहुडको, किनभने तिमी पनि एउटा पिलर हो हेर, तिमी नभइदिए पनि कार्यक्रम एकदम सक्सेस हुने थिएन भाइ। तिमीले जति सम्हालेको छौ नि कार्यक्रम, तिम्रो त म तारिफ गर्नु पनि भगवान्को कसम मसँग शब्द छैन क्या भाइ, बुझ्यौ?
Thank you, thank you धेरै। म धेरै पनि भएको छैन जोडिएको है पछि।
किनभने होइन ठिक छ, तिमीले आफ्नो प्रोफेसन ठाउँमा ठिक छ, तर तिमीले हामीलाई जुन सपोर्ट गर्यौ नि, भन न त्यो कार्यक्रम चलाउ, ए बाबा यार 2 मिनट बोल्न सकिँदैन यार, त्यो 4 घन्टा बोलिरहेको छौ तिमी, कसरी Manage गरिरहेको छौ हेर न यार।
Thank you.
म त सो प्राउड अफ you, म त तिमीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि सिन्धुली जिल्लामा यदि त्यस्तो कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला है, किनभने मेरो साथीहरू त मैले भने नि कसैले के गर्छ मेरो साथीभाइहरू छ भने त नि भाइ म त धेरै खुसी हो। त्यो भन्छ नि एउटा भनाइ पनि छ नि, a friend in a market is better than a money in a purse भन्छ क्या, बुझ्यौ? जति साथीभाइहरूको बजारमा ऊ हुन्छ नि त्यति नै चाहिँ राम्रो हो क्या। अनि तपाईँहरूलाई यदि केही गर्नु चाहनुहुन्छ र तपाईँहरूले सकिरहनु भएको छैन भने आउनुहोस् मबाट, जीबीबाट आउनुहोस्, ब्रदरहुडबाट आउनुहोस्, हामी छौँ। सम्झिनु चाहिँ पऱ्यो, गर्छु भने आँट चाहिँ राख्नु पऱ्यो। फेरि भाइ त्यही क्या अब सुरुवात गर्नु खोज्ने अनि हामी पनि लागि परिदिउँला, फ्याट्टै छैन, त्यही अहिले तिमीले भने जस्तै।
अनि फेरि अनि उल्टै कुरो काटेर हिँड्दैन।
अनि त्यसपछि चाहिँ अहिले हामी राम्रो गरिरहेको छौँ नि, अब चाहिँ कुरा काट्ने बेला चाहिँ के बोल्ने जीबी, अनि चाहिँ त्यो बजार जाँदा पनि मास्क लगाएर हिँड्नुपर्छ।
अनि देखिएको छ नि त, विगतमा पनि त ब्रदरहुडसँगै जोडिएर ब्रदरहुडले नै चिनाएका मान्छेहरूले दुई चारजनाले त अहिले यो देखियो नि त, कुरा त काटिरहेकै छ नि त होइन।
हो
निस्वार्थ भएर चाहिँ गर्छु भनेर आउँदाखेरि ठाउँ खाली छ सबैलाई होइन त।
अनि एकदम हामी साथ दिन्छौँ एकदम,
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। यो गफ गर्न पनि यति कुर्नु पऱ्यो, यति कुर्नु पऱ्यो होइन। फेरि भेट चाहिँ कहिले हुने भने खालि इभेन्टमा मात्रै भेट हुने क्या, यतातिर यता प्रेसर तनाव हुने।
होइन एकदम यार। इभेन्ट पनि भेट, बेलुका आयो भोलिपल्ट इभेन्ट, पर्सि बिहान टाप। ल एकदम यहाँ भाइ हाम्रो पदम भाइ र हाम्रो सिन्धुली टाइम्सको भाइलाई पनि है, भाइहरूलाई पनि एकदम मेरो मन हृदयदेखि नै धन्यवाद।
ओके, thank you धेरै धेरै। सरोजलाई पनि धेरै।
सरोज भाइलाई पनि सिन्धुली टाइम्समा यदि if you need any कुरा है, अब जस्तै हुन्छ नि त भोलि सेलिब्रिटीहरूको के चाहिन्छ तिमीलाई अथवा केही अपडेटहरू चाहिन्छ भने एकदम तिमीले आफ्नै दाइ सम्झेर मैले एउटा वाट्सएप नम्बर पनि दिएको छु, सम्झ्यौ।
हो, गुड।
अब जीबी र म त भने त हामी यस्तो हो क्या, आफ्नो हुनलाई एउटै आमाको कोखबाट जन्मिनु पर्दैन क्या भाइ, आफ्नो हुनलाई एउटै आमाको कोखबाट जन्मिने मान्छे मात्रै चाहिँ आफ्नो भन्ने हुँदैन भाइ।
कुरा भइरहन्छ।
तिमी हाम्रो जस्तो सम्बन्ध भएको मान्छे पनि त ठुलो हुने होइन र?
गुड। गुड।
हो त्यही हो। अब सबैजनालाई धेरै माया छ। प्रिन्स राजले के के बोल्यो, के के भन्यो, अब मनकै कुरा भन्या हो होइन। अब यदि चित्त दुख्छ भने चाहिँ क्लियर भनिदिएको छु, चित्त दुखेको छ भने फेरि सरी पनि माफी पनि चाहन्छु हातै जोडेर है।
मनमा कुरा राखे होइन, क्लियर, त्यो त क्लियर कुरा।
तर मैले चाहिँ जे छ रियालिटी त्यही भनिदिएको छु, यसमा केही पनि बनावटी छैन, अरू जस्तो आएर ढाँटेर बोलिदिएको छुइनँ, भएको कुरा भनिदिएको छु। त्यही पनि यदि मेरो भनाइले मेरो बोलीले कसैले त हो है यो भन्ने त छ है मान्छे, तर कसैलाई चित्त दुख्छ भने चाहिँ माफ गरिदिनु होला मलाई। मैले मेरो इन्टेन्सन चाहिँ हर्ट गर्नु होइन, तपाईँहरूमा चाहिँ रियल कुरा आओस् भन्ने चाहना हो। त्यही हो, धन्यवाद पनि।
ओके, गुड, thank you धेरै धेरै तपाईँलाई दाइ, धेरै धेरै खुसी लाग्यो ल।
ओके, thank you यार, ल।